गर्नुहोस् जब मद्वारा गर्न चाहनुहुन्छ। येशूको नाममा आफ्नो महिमा तपाईँको मानिसहरूको जीवनमा प्रकट गर्नुहोस्। बिमारीहरूलाई निको पार्नुहोस्, बन्द भएका ढोकाहरू खोल्नुहोस्, तपाईँको मानिसहरूलाई तपाईँसँग आम्ने सामने दर्शन दिनुहोस्, तपाईँको अनुग्रह दिनुहोस् जसले गर्दा अलौकिक र सुपरनेचुरल काम तपाईँको मानिसहरूको जीवनमा हुन पाओस्। येशूको नाममा आमेन। जसै म प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई दर्शनमा देखाउँदै हुनुहुन्थ्यो, यो सोल्डर परमेश्वरले निको पार्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँको सोल्डर निको पार्दै हुनुहुन्छ येशूको नाममा। जसै हामी आराधना गर्दै थियौँ, परमेश्वरले निको पार्दै हुनुहुन्छ। हालेलुया। आज जे म तपाईँलाई भन्नेवाला छु एकदम ध्यान दिएर सुन्नुहोला। त्योभन्दा पहिला म एउटा गुड न्युज भन्न चाहन्छु तपाईँलाई। अगस्तको, रोक्नु, म यहाँ डेट हेरेर कन्फर्म भन्छु डेट, अगस्त महिनाको 23 अगस्तमा चङ्गाई कार्यक्रम राखेर मलाई बोलाएको छ इङ्ग्लिस चर्चले। यहाँबाट लगभग एक घन्टा होइन, 55-54 मिनट ड्राइभ रिचमन्डमा ब्याप्टिस्ट चर्च, जुन लगभग 50 वर्ष पुरानो चर्च हो। त्यो चर्चको पास्टरले, म तपाईँलाई सुरुबाट भन्न चाहन्छु, ब्याप्टिस्ट समुदाय जुन हाम्रो यहाँ अस्ट्रेलियामा छ, सिडनीमा विशेष गरी, उनीहरूले ठाउँ ठाउँमा देख्नुभयो भने जहाँ पनि ब्याप्टिस्ट चर्चहरूको भवनहरू छ। हामीलाई सङ्गति गर्नको लागि ब्याप्टिस्ट चर्चको भवनहरूमध्ये कुनै उपलब्ध गराइदिनुहुन्छ कि भनेर मैले कुरा राखेको थिएँ र त्यसपछि उपलब्ध त गराउँछौँ हामी, कतै न कतै पाइएला, कतातिर कुन ठाउँमा ठिक होला, उपलब्ध त होला, तर हामी यसो भेटेर तपाईँलाई चिन्न जान्न चाहन्छौँ, तपाईँको इन्टरभ्यू लिए जस्तो लिन चाहन्छौँ भनेर बोलाएँ। म गएँ ब्याप्टिस्टको अफिसमा, लास्टै ठुलो, लास्टै ठुलो अफिस, खतरा। जब म त्यहाँ गएँ, म त्यहाँ गएपछि लगभग 12 जना थिए लिडरहरू। अनि ती लिडरहरू, कोही लिडरहरू जसको अन्डरमा बहुत धेरै एज केयरहरू छ ब्याप्टिस्टको, जसको अन्डरमा बहुत धेरै चाइल्ड केयरहरू छ ब्याप्टिस्टको, त्यो लिडर पनि त्यहाँ हुनुहुन्थ्यो। अनि कसैको अन्डरमा चाहिँ चर्च प्लान्टिङ छ, थुप्रो ठाउँमा चर्चहरू प्लान्ट गर्दैछन्, त्यस्तो त्यस्तो लिडरहरू हुनुहुन्थ्यो। अस्ट्रेलियन सबै, म मात्रै नेपाली नागरिक, उनीहरू सबै अस्ट्रेलियन, कोही अफ्रिकन अस्ट्रेलियन, कोही कोरियन अस्ट्रेलियन, कोही अझै यहीँको खैरेवाला अस्ट्रेलियन, अनि त्यस्तो व्यक्तिहरू थिए 12 जना। अनि उहाँहरूले मसँग प्रश्न सोध्नुभयो र मेरो बारेमा जान्न चाहनुभयो, गवाही मेरो सेवकाईको बारेमा। अनि जब मलाई परमेश्वरको आत्माले अगुवाई गर्नुभयो र त्यो वातावरण एकदम सजिलो भयो गवाही दिनको लागि, मैले गवाही दिएँ कि कसरी येशूले रोगीहरू निको पार्दै हुनुहुन्छ, कसरी म पनि बिमारी थिएँ, मलाई निको पार्नुभयो। नम्रता मेरो श्रीमती पनि बिमारी भएरै उनीहरूको परिवार येशूमा आएको। र मैले भने कि मेरो जीवनमा एउटा खास बोलावट छ रोगी बिमारी प्रार्थना गर्न र निको पार्नको लागि प्रभुले मलाई प्रयोग गर्नुहुन्छ। मैले हजारौँको लागि प्रार्थना गरेको छु र सयौँभन्दा धेरै मान्छेहरू निको भइसकेको छन्, क्यान्सर निको भएको छ, लङ्गडोहरू हिँडेको छन्, ट्युमर गायब भएको छ। त्यस्तो त्यस्तो गवाईहरू जब मैले भने र मैले भने कि बिमारीहरू देखेर मेरो मन दयाले भरिन्छ, मेरो सेवकाई चाहिँ प्रभुलाई नजिकबाट चिन्नु र चिन्नु मात्रै होइन, मानिसहरूको जीवनमा चङ्गाई र छुटकारा पठाउनु, बगाउनु, त्यो मेरो जीवनको सेवकाई हो, मेरो बोलावट हो। मैले भने जब त्यो उहाँहरूले खुसी भएर सबैले प्रशंसा गर्नुभयो। अनि एकजनासँग मात्रै मेरो फोन नम्बर थियो, त्यही 12 मध्ये कसले हो आफ्नो चर्चमा मलाई बोलाउने इच्छा गरे, पवित्र आत्माले उहाँको हृदयमा बोल्नुभयो र त्यो पास्टरको नम्बर देऊ भनेर नम्बर माग्नुभयो र उहाँले मलाई म्यासेज गर्नुभयो। अनि उहाँले भन्नुभएको छ, म 3 हप्तासम्म आफ्नो मानिसहरूलाई, अबको 3 हप्ता मात्रै बाँकी छ त्यहाँ जानलाई, 3 हप्तासम्म म आफ्नो चर्चको मानिसहरूलाई चङ्गाईको बारेमा सिकाउँछु, तपाईँ आउनुभन्दा पहिला उनीहरूलाई रेडी गर्न चाहन्छु ताकि तपाईँ आएर प्रार्थना गरेपछि उनीहरूले चङ्गाई छुटकारा अभिषेक पाउन सकोस् भनेर त्यो पास्टरले म्यासेज लेखेर मलाई पठाएको छन्। हालेलुया। अनि आइतबार पर्छ, 9:30 बजेदेखि सङ्गति स्टार्ट हुन्छ अस्ट्रेलियन टाइम, नेपाल जस्तो हाम्रो 9:30 भनेर 10 हुँदैन। अनि सन्डे यदि तपाईँले यो, मलाई थाहा छ तपाईँहरूले नेपालबाटै सब, तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ तपाईँहरू सबैले मलाई नेपालबाटै चिन्नुहुन्छ। यस्तो होइन कि म यहाँ आएर मलाई चिन्नुभयो, पहिलेबाट कुनै न कुनै माध्यमद्वारा या त भिडियो हेरेर या कसैले भनेर तपाईँले चिन्नुहुन्छ। कतै न कतै तपाईँहरूको मनमा यो प्रार्थना थियो कि परमेश्वर आफ्नो दासलाई जसरी तपाईँले नेपालमा प्रयोग गर्नुभएको थियो यहाँ प्रयोग गर्नु, त्यो प्रार्थनाको उत्तर पाइसक्नुभयो तपाईँले। परमेश्वरले कि त ताली नबजाउने कि त बजाएपछि खतरनाक बज्नुपर्छ। अनि जब एकजनाले ताली बजाउँछ सबैले बजाउनु पर्यो, त्यस्तो हो। कि त ताली नबज्ने कि त एउटाले बजाए पनि सबैले खतरा बजाउनुपर्छ। किन भन्दा हामी एउटा परिवार हौँ, एउटाले पिटपिट बजाउँछ अर्को थपक्क बस्छ होइन। एउटाले आमिन भनेपछि सबैले आमिन भन्नु पर्यो, एउटाले ताली बजाएपछि सबैले बजाउनु पर्यो। अलि अनि मजा आउँछ बल्ल। अनि सुन्नु, हामी त्यहाँ जाँदैछौँ अनि इङ्ग्लिसमा प्रचार गर्दैछौँ। बिचमा परमेश्वरले एक दुईजना व्यक्ति लिएर आउनुभयो जसले गर्दा हामी इङ्ग्लिस बोल्नुपर्ने थियो। बोल्दा बोल्दा अलिअलि इङ्ग्लिस प्र्याक्टिस भएछ, अब त्यहाँ बोल्न सक्छु म विशेष गरी अलिअलि। अनि हामी त्यहाँ चङ्गाइको लागि वचन मात्रै बोल्दैनौँ, त्यहाँ ठाउँको ठाउँ रोगीहरू निको हुन्छन्, हेर्नु होला।
Hallelujah.
अनि यो म तपाईँलाई के भन्न चाहन्छु, परमेश्वरको आत्माद्वारा भविष्यवाणी, त्यो पास्टर बुवाले हामीलाई चिन्नुहुनेछ, त्यहाँको विश्वासीहरूले हामीलाई चिन्नुहुनेछन् र तिनीहरूले अरूलाई कुरा गर्नेछन् र अरूले पनि बोलाउनेछ।
Amen.
ढोका खुलेको छ र एउटा ढोका जब खुल्छ नि एउटा मात्रै खुल्दैन। यहाँबाट तपाईँ भित्र आउनुभयो, यो ढोका एउटा खुल्ने बित्तिकै कतिवटा ढोका छ? एउटा, दुईवटा छ, तिनवटा छ, चारवटा छ, पाँचवटा छ। तपाईँको घरभित्र हामी जब पस्छौँ, किचनको ढोका छ, बेडरुमको ढोका छ, वासरुम जाने ढोका छ, अनि यता कता बाल्कनी छ भने त्यहाँ जाने ढोका छ, माथिको फ्लोर छ भने त्यहाँ माथिको फ्लोर जाने पनि ढोका छ। हाम्रो लागि एउटा ढोका खुलेको छ, तर त्यो एउटा ढोका सीमित हुँदैन। जब परमेश्वरले एउटा ढोका खोल्नुहुन्छ, तपाईँले आत्मामा धेरै ढोका देख्न सिक्नुपर्छ, जुन हाम्रो धेरै ढोकाहरू खुल्दैछ येशूको नाउँमा।
Amen. Amen.
क्यानबेरामा हामी छिटै परमेश्वरको आत्माले मलाई अगुवाई गर्नुभएको छ कि म त्यहाँ गइराखौँ। त्यहाँ पनि जुन हाम्रो परिवार जोडिनु भएको छ, प्रभुले निको पार्नुभएको छ उहाँहरूलाई र प्रभुमा बढाउँदै हुनुहुन्छ, उहाँहरूसँग हामी जोडिनेछौँ, जानेछौँ, भेटघाट भइराख्नेछ। त्यहाँ पनि हाम्रो सानो झुन्ड हुर्किनेछ। हालेलुया।
Amen.
यो अनि हाम्रो कतिले भन्छन् उहाँहरूको चर्च नेपाली चर्च हो, लर्ड्स अगापे नेपाली चर्च। हाम्रो चर्च नेपाली चर्च होइन, हाम्रो चर्च हो, प्रभुको चर्च हो यो।
Amen.
अनि यो नेपाली अस्ट्रेलियन इङ्ग्लिस होइन, यो सबै मान्छेहरूको लागि हो। त्यही भएर हामीले नेपाली मान्छेहरूलाई मात्रै फोकस गर्ने छैनौँ।
Amen.
जुन हाम्रो भिजन थियो परमेश्वरले त्यही अनुसार काम गरिदिनुहुन्छ। म त एकछिन छक्क परेँ, त्यो मान्छेहरू सबै ठुल्ठुला मान्छेहरू हुन्, सबैसँग ठुल्ठुलो चर्चहरूको जिम्मेवारी छ। एउटै मान्छेले कतिवटा चर्च प्लान्ट गरिसकेको छन्। एउटा मान्छेको अन्डरमा Christian age care, Christian child केयरहरू छ। सबै मान्छेले इम्प्रेस भएर सबैले हात मिलाएर राम्रोसँग मसँग बोल्दै थियो। अझै तीमध्ये एउटा सिनियरले त के भन्नुभयो मलाई, उहाँले भन्नुभयो तपाईँ यतिको सानो उमेरमा यस्तो विश्वासको वरदानले भरिनु भएको छ, रोगीलाई प्रार्थना गरेर निको हुन्छ भन्ने खालको जुन तपाईँकोमा विश्वास छ, यो वेस्टर्न कल्चरमा, यो हाम्रो कल्चरतिर यतातिर त्यति छैन यो। अनि तपाईँबाट हामी सिक्नेछौँ एक दिन। अनि उहाँले के भन्नुभयो, म त अलरेडी भिजन देख्छु मेरो मनमा, I'm already seeing this vision while listening to your testimony that within few years or few months हजारौँ मान्छे तिम्रो सेवकाईमा आउनेछन्।
Hallelujah.
अनि यो मान्छेको जीवनबाट कसरी चिन्ह चमत्कार हुँदैछ र कस्तो खालको विश्वासले कसरी पायो भन्ने खालको सिक्नको लागि हामी आउनेछौँ। We are already seeing this vision भनेर भन्दैछ। म त हो खतरा छक्क परेँ म सुनेर।
Amen.
उहाँहरूले प्रश्न सोध्नुहुन्थ्यो, मैले उत्तर दिन्थेँ। परमेश्वरको आत्माले वचनमा के भन्नुभएको छ, के बोल्नुपर्ने हो पहिल्यै सोचेर कहिलेकाहीँ तिमीहरू डराउनु पर्दैन, तर म तिमीहरूको बिचमा हुनेछु र के बोल्नुपर्ने छ पवित्र आत्माले तिमी भित्रबाट बोलिदिनु हुनेछ, शब्द दिनुहुनेछ। म बोल्दै थिएँ, उहाँहरू यस्तो सिरियस भएर सुन्दै थिए, जो कि मभन्दा उमेरमा ठुल्ठुला हुन्छ सबै। र हामी नेपालमा सेवकाई गर्नेहरूको तुलना उहाँहरूसँग कसरी गर्नुहुन्छ, उहाँहरूसँग सबै सुविधाहरूको साथ उहाँहरूले सेवकाई गर्दै हुनुहुन्छ। उहाँहरूको लागि हाम्रो जीवन केही ठुलो जीवन होइन। अनि एकजनाले मलाई लास्टमा भन्नुभयो, उहाँहरूमध्ये जो चर्च प्लान्टिङ गर्नेको सिनियर हो, त्यहाँ धेरै मान्छे सिनियर थिए, मलाई थाहा थिएन को भन्दा को ठुलो हो, किन भन्दा एउटाको अन्डरमा बहुत धेरै एज केयर छ, चाइल्ड केयर छ, अर्कोको अन्डरमा बहुत धेरै चर्चहरू छ। अनि एकजनाले भन्दै हुनुहुन्छ कि तिमी कति नम्र भएर आयौ, मानौ कि एउटा इन्टरभ्यू दिन आएको जस्तो गरेर नम्र भएर आयौ, तर तिम्रो कुरा सुन्दै गर्दा हामीलाई थाहा पायौँ तिमी त यस्तो परेको भएको मान्छे रहेछौ, त्यही पनि यति हम्बल। मैले भने म के हम्बल भएर, म त नम्र भएर आएर यहाँ बसौँ र भन्यो, अनि बसेँ। मेरो लागि केही गरे जस्तो लाग्थेन, मेरो नर्मल स्वभावलाई उहाँहरूलाई नम्र माने। यो परमेश्वरको अनुग्रह केही महान हुँदैछ अस्ट्रेलियामा।
Hallelujah.
म भन्दैछु यो सुरुवात हो, अनि अस्ट्रेलिया उथल पुथल हुन्छ, धेरै मान्छेहरूले हामीलाई चिन्नेछन् परमेश्वरको महिमाको लागि र ठाउँ ठाउँमा ढोकाहरू खुल्नेछ। र हामी नेपाली चर्चहरूमा मात्रै होइन, इङ्ग्लिस चर्चहरूमा जानेछौँ, अरू विभिन्न चर्चहरूमा जहाँ पनि ढोका खुल्नेछ र परमेश्वरले जागृति लिएर आउनुहुन्छ यो देशमा। मैले तपाईँलाई पहिल्यै भनेको छु, अस्ट्रेलियामा जागृति आउनेछ र त्यसको हिस्सा हामी हुनेछौँ।
Amen. Amen.
हामी अडियन्स बनेर हो आयो क्या हो भनेर हेर्नै छैनौँ। जागृति आयो भन्दा अँ आयो हेर न मलाई भन्नेछौँ हामीले।
Hallelujah.
जागृति आयो त हेर हाम्रो सङ्गति हेर, जागृति आयो हाम्रो युट्युब हेरेको छैनौँ के हुँदैछ अस्ट्रेलियामा, ए आयो भाइ ऊ त्यहाँ आयो भन्दैन, आयो भाइ ऊ यहाँ आयो, यहाँ हाम्रो बिचमा आयो, त्यो भन्ने छ हामीले।
Amen. Hallelujah.
हालेलुया।
हो, जब एउटाले ताली बजाउँछन् अरूले बजाइहाल्नु पर्यो। ल ध्यान दिनु मेरो कुरा। अब वचनतर्फ जाउँ। वचनको लागि तयार हुनुहुन्छ?
Amen.
ध्यान दिएर सुन्नु होला। आजको वचनको शीर्षक छ परमेश्वरसँग हामी पार्टनर हुनुपर्छ। परमेश्वरसँग हामी पार्टनर हुनुपर्छ। जो परमेश्वरको पार्टनर हो त्यसलाई कसले के बिगार्न सक्छ त्यसको? यदि म परमेश्वरको पार्टनर हो भने कसले के गर्न सक्ला मलाई? अनि म वचनबाट देखाउँछु। अब कतिले यो सुन्ने बित्तिकै भन्छन् सर्वशक्तिमानको पार्टनर कसरी बन्न सकिन्छ? जो सिंहासनमा बस्नुभएको छ उहाँको पार्टनर, उहाँको सहकर्मी, उहाँको कोवर्कर कसरी बन्न सकिन्छ भनेर हामीले भन्नेछौँ। सोच्छन् कतिले, हुन सम्भवै छैन। तर म वचनबाट भन्छु, जे वचनले भनेको छ त्यही मात्रै। म पढेर सुनाउन चाहन्छु तपाईँहरूको लागि पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 9 पद। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 9 पदमा यहाँ लेखेको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। सहकर्मी भनेको के हो?
सँगै काम गर्नु।
सँगै काम गर्ने, कोवर्कर। टिममा काम गर्दाखेरि तेरो पार्टनर को आज यतातिर यो फ्लोरमा भन्दाखेरि मेरो पार्टनर यो भन्छौ नि, मिलेर काम गर्दैछौँ भनेर भन्छौँ। परमेश्वरले आफ्नो वचनमा पवित्र आत्माद्वारा भन्दै हुनुहुन्छ र कोरिन्थीको मण्डलीलाई जब पावलले लेखे यसरी लेख्छन्, किनकि हामी परमेश्वरसँगै उहाँको सहकर्मी हौँ। सहकर्मी भनेको हेर्नु, परमेश्वरले जे काम अस्ट्रेलियामा गर्दै हुनुहुन्छ त्यो उहाँले गर्नुहुन्छ, तर तपाईसँग मिलेर।
Amen.
परमेश्वरले जे काम संसारमा गर्न चाहनुहुन्छ, पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 9 पद, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। मिल्यो कि मैले अर्कै नोट लेखेको छु? मैले नोट लेख्दाखेरि रङ लेख्न सक्छु, मलाई भन्नु, म राइट नोट राइट पद पत्ता लगाएर दिन्छु तपाईँलाई। तर यदि राइट नै हो भने पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 9 लेखेको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। We are partners with God भनेको संसारमा म यो गर्न चाहन्छु तर त बिना गर्दैन, परमेश्वरले भन्दै हुनुहुन्छ। अब हाम्रो सोच पनि कस्तो हुनुपर्छ भन्दा परमेश्वरले यो गर्न चाहनुहुन्छ र मलाई प्रयोग गरेर गर्न चाहनुहुन्छ, यदि मैले गरेन भने अरूले गर्ला कि नगर्ला, म त गर्छु, जसरी नै गर्छु। यो हाम्रो सोच हुनुपर्छ। म काममा जाँदाखेरि एभ्री डे मैले 5-10 जनालाई सुसमाचार सुनाउँछु। एभ्री डे, एक दिन पनि मिस हुँदैन मैले 5-10 जनालाई सुसमाचार नसुनाएको। Every day, every day. किन भन्दा यदि मैले सुनाएन भने कसैले सुनाउन मलाई थाहा छ, सुनाउला कसैले अन्त अन्त सुनाइराखेको होला, तर मलाई मेरो मनमा मेरो दिमागमा यस्तो सोच छ कि मैले सुसमाचार सुनाएन, येशूले तँलाई प्रेम गर्नुहुन्छ भनेन, येशू तेरो लागि मर्नुभयो, येशू नै स्वर्ग जाने बाटो हो भनेर यसलाई भनेन भने अरूले नभन्ला, यो मर्ला यत्तिकै। अनि एक दिन नर्कमा मान्छेहरू तडपिँदाखेरि भन्नेछन्, क्रिस्चियनहरूले गर्थे त मसँग काम, क्रिस्चियनहरू थिए त मेरो काममा, किन भनेनन् तिनीहरूले तपाईँ नै एउटै मात्रै मार्ग हो स्वर्ग जाने? एकचोटि मात्रै भनिदिएको भए के थाहा मैले मान्थेँ कि, के थाहा मेरो मनमा त्यो जिज्ञासा आउँथ्यो कि, एकचोटि मात्रै भनिदिएको भए। एक दिन जब तपाईँ र हामी मर्छौँ, हामी मरेर स्वर्ग गएपछि त्यो बेला परमेश्वरले भन्नुहुन्छ, तैँले किन आँट गरेनस्, तैँले किन मान्छेलाई चर्च जाम भनेनस्? यदि मैले आफ्नो जीवन वेस्ट गर्ने तरिकाले, व्यर्थ फाल्ने तरिकाले गरेर सेवकाईतिर ध्यान दिएन, अस्ट्रेलियामा मजाले पैसा कमाएर नेपालमा घर बनाउँछु, अस्ट्रेलियामा घर बनाउँछु, पैसा कमाउँछु, अझै दामी गाडी किन्छु, अझै पैसा जम्मा गर्छु भनेर म अरू अरू कामहरू गर्न थालेँ, जुन कि तपाईँलाई थाहा छ बाटोहरू हुन्छ, माध्यमहरू हुन्छ, गर्न सकिन्छ। यदि मैले त्यो गरेर जुन बोलावट मेरो जीवनमा छ त्यो मैले गरिनँ भने म जब स्वर्गमा जान्छु परमेश्वरले भन्नुहुन्छ, तैँले गरेको भए अस्ट्रेलियामा जागृति आउँथ्यो, हजारौँ मान्छे बाँच्थे, तैँले के गरिस्? कति कुरा जे तपाईँद्वारै परमेश्वरले गर्न चाहनुहुन्छ त्यो तपाईँद्वारै गर्न चाहनुहुन्छ।
Amen.
कहिलेकाहीँ हामीले भन्छौँ उसले गर्छ त, उसले गर्छ, अरू कसैले गर्ला, मैले नगरे, मै मात्रै छु र भन्छन्। आफूलाई कमजोर देखेर भन्छन्, बिजी देखेर भन्छन्, मेरो जीवनको अरू पनि धेरै कामहरू छ, म किन यो गरौँ, अरूले गरोस् यो भनेर भन्छौँ। तर परमेश्वरले भन्नुहुन्छ म तँद्वारा गर्न चाहन्छु यो। अब यो कुरा ध्यान दिनु होला जे म भन्दैछु। नेहेमिया भन्ने एकजना व्यक्ति थिए। राजा तिनलाई इजरायलबाट तिनी राजाको सेवकको रूपमा काम गर्नको लागि तिनी प्राय देशमा बस्थे, अर्को देशमा, बेबिलोन जस्तो सहर र प्रसिद्ध ठाउँमा। किन यो अलिकति साउन्ड मेरो बिग्री बिग्री गरेको छ, त्यो अफ गर न अर्को माइक। हालेलुया। ठिक छ, अहिले ध्यान दिनु होला। यदि नेहेम्या जसलाई यरूशलेमबाट परमेश्वरले त्यहाँ लिएर जानुभयो र उसले वचनमा के लेखेको छ, नेहेम्या यति प्रसिद्ध व्यक्ति थियो, राजाको खास मान्छेहरूमध्ये एक, जसले राजाको टेबलमा राजाको लागि जुस मात्रै टक्राउने काम होइन कि राजाको धेरै धेरै कुराहरूमा त्यसले जिम्मेवारीहरू लिन्थ्यो। राजाले ढुक्क भएर भरोसा गर्थ्यो नेहेम्यामाथि। एक दिन उसलाई खबर आयो कि यरूशलेमबाट मेरा हिब्रू साथीहरू, मेरो हिब्रू पुर्खाका व्यक्तिहरू, कोही बुढो कोही जवान व्यक्तिहरू आएको छन् हाम्रो यो सहरमा जहाँ मैले काम गर्दैछु, जहाँ मेरो एउटा ठुलो पोजिसन हो, जहाँ म म्यानेजर छु या जहाँ त म ठुलो धनी व्यक्ति हो, मेरो ठाउँमा आउँदैछन्, म स्वागत गर्छु तिनीहरूलाई। वचन लेखेको छ तिनीहरूलाई आफ्नो घरमा बोलाउँछ र तिनीहरूलाई स्वागत गर्छ, खाना खान बोलाउँछ, आउन मेरो घर खाना खान भनेर। अनि कुरा गर्दा गर्दै सोध्छ, कस्तो छ हाम्रो यरूशलेम, कस्तो छ यहुदा, त्यो सहर कस्तो छ, मेरो यरूशलेम सहर, मेरो इजरायलको वरिपरि पर्खालहरू कस्ता छन्? तिनीहरूले भन्छन् शत्रुले हमला गरेर पर्खाल भत्काइदिएको छ, मन्दिरको भित्ता र पर्खालहरू भत्किन लागिसकेका छन्। अब शत्रुले अझै एकचोटि ट्राई गर्यो भने तिनीहरू आएर पर्खाल पुरै भत्काएर भित्र छिरेर तिनीहरूले कब्जा गर्न सक्छन् पुरै सहर, पुरै देश। किन भन्दा सुरक्षित किल्लाहरू भत्किसकेका छन्, बलियो बलियो किल्लाहरू त खरानी भइसकेछन् कति ठाउँमा भनेर तिनीहरूले अपडेट दिन्छन्। हाम्रो यो प्रार्थना छ कि पर्खाल निर्माण होस् छिटोभन्दा छिटो, नभए शत्रुले चाहे पनि भित्र आउँछ, कब्जा गर्छ, परमेश्वरको सहरको नामो निशाना रहँदैन। नेहेम्या उदास हुन्छ, वचन लेखेको छ त्यो जब काममा जान्छ त्यसको फेसमा उदासी नै रहन्छ, निराश। राजाले भन्छ यो कस्तो उदासी हो, यो बिमारीवाला उदासी होइन, त बिमारी भएर यो उदासी भए जस्तो देख्दिनँ, यो त मनको पीडा हो, तेरो के रहेछ मनको पीडा मलाई भन्। राजाले भन्छ, उसले नेहेम्याले राजालाई भन्छ, म जुन सहरबाट आएको छु, जहाँ अगमवक्ताहरू जन्मे, जहाँ मेरो पिता पुर्खाहरू थिए, जहाँ मेरो पिता पुर्खालाई परमेश्वरले प्रतिज्ञा दिनुभयो र जहाँ मेरो प्रभु जन्मिनेवाला हुनुहुन्छ, जहाँ भविष्यवाणी गरिएको छ, त्यो सहरहरू असुरक्षित छन्, किल्लाहरू भत्किए, बर्बाद हुन लागिसकेको छ त्यो सहर। के गर्नु पर्यो त? त्यो पर्खालहरू फेरि निर्माण भएको म देख्न चाहन्छु, म बनाउन चाहन्छु। राजालाई त्यसले भनेपछि राजाले भन्छ तिमीलाई चाहिएको के के हो सबै चाहिने कुराहरू लिएर जाऊ, यहाँबाट मेरो मान्छेहरू पनि लिएर जाऊ, गएर पर्खाल बनाऊ। तपाईँ र म मध्ये कतिजना भएको भए यहाँ यति राम्रोसँग म बसिरहेको छु, मजाले खाना खाँदैछु, यो गर्दैछु, बरु दुई चारजनालाई काममा लगाइदिन्छु, पैसा दिन्छु, जाऊ पर्खाल बनाऊ भन्छु, म यही राजाको सेवा गर्छु, मेरो पैसा पे पनि आइरहेको छ, सुरक्षित पनि हुन्छु, यहाँ घाममा डर्नु पनि पर्दैन, पैसा दिन्छु, बनाइदिइहाल्छ नि त। त्यस्तो भनेन त्यसले। त्यसले राजाबाट अनुमति पाउने बित्तिकै गयो। किन गएको त्यो? त्यसले चाहेको भए त पैसा दिएर बनाउन सक्थ्यो। त्यसको मनमा थियो कि मैले बनाएन भने अरूले सक्दैन होला, यदि मैले गरेन भने अरूले गर्दैन होला। यो कतिचोटि परमेश्वरले तपाईँलाई जे गर्न लाएको हुन्छ, परमेश्वरले गर्न लाउनु भएको कुरा तपाईँले मनमा सोच्नुपर्छ, मैले गरेन भने अरूले नगर्ला, गर्लान् गर्न त, तर तपाईँले र मैले सोच्नुपर्छ मैले गरेन भने अरूले नगर्ला। प्रभु येशू पानीमाथि यसरी हिँडेर आउनुभयो, 12जना बसेर हेरिरहेका छन्, के हो, के हो यस्तो भूत हो क्या हो? प्रभुले भन्नुहुन्छ म हुँ, नडराउ। पत्रुसले भन्छ यिनीहरू त जान्नन्, डरपोकहरू, अलिअलि त हिम्मत मैमै छ, प्रभु तपाईँ नै हो भने पानीमाथि मलाई हिँड्न आउन दिनुहोस्। पत्रुसलाई थाहा छ यिनीहरू डराइसके, आधी बेरी आएर डुब्न थाल्यो डुङ्गा, डराइसके, प्रभु हो कि को हो भनेर यहाँ देखेर पनि डराइसके, किन भन्दा पानीमा हिँडेको कहिले पनि देखेन उहाँलाई। अब उहाँ प्रभु नै हुनुहुन्छ भने म हिँड्दै जान्छु उहाँ थिम, यिनीहरूको पनि डर हराउँछ, मेरो पनि डर हराउँछ, मैले गरिनँ भने कसैले गर्दैन, म हिँड्न चाहन्छु पानीमाथि, तपाईँ थिम आउन चाहन्छु हिँड्दै। प्रभुले हुनुहुन्छ आइज। त्यसले कोसिस गर्यो, असफल भयो, तर प्रभुले हात समातेर फेरि तान्नुभयो भनेर लेखेको छ। तपाईँलाई जे परमेश्वरले गर्न लाउनु भएको छ तपाईँले गर्नुभयो भने अरूले नगर्ला, असफल भएर केही हुँदैन, हात समातेर फेरि उठाउनुहुन्छ र फेरि उठेर गर्नु तपाईँले त्यो काम। कति काम छ जुन तपाईँले गर्नु भएन भने कसैले गर्दैन, कसैले पनि नै। अस्ट्रेलियामा जागृति ल्याउने जिम्मा मैले अरूलाई दिन सक्दैन।
मैले यो भनेको होइन कि मभन्दा धेरै प्रार्थना गर्ने पास्टरहरू छैनन् भनेको होइन, छन् होला। उपवास बस्छन्, प्रार्थना गर्छन्, परमेश्वरलाई प्रेम गर्छन्, आफ्नो आदर परमेश्वरप्रति चढाइराखेको छन् तिनीहरूले। तर हे ऊ त्यो मान्छेले त धेरै नै प्रार्थना गर्छन्, ल त नि उहाँले नै गरोस् परमेश्वरको ठुलो काम जे गर्ने हो, म त अब पैसा कमाउँछु, मालामाल हुन्छ, नोटिया छाप्छु नोट भनेर म आफ्नो तरिकाले हिँड्न सक्दैन। म यसरी म अरूलाई जिम्मा दिन चाहन्न। परमेश्वरले दिनुभयो भने ठिकै छ, तर जे जिम्मा मलाई उहाँले दिनुभएको छ म त्यो पुरा गर्छु। मैले गरेन भने अरूले नगर्ला भनेर म त्यसरी हिँड्छु। साँच्चै भनेको म मनमा सोध्छु कि यो देशमा जागृतिको आगो मैले ल्याएन भने अरूले ल्याउला कि नल्याउला। मैले चिनेछु कति खतरनाक प्रार्थना गर्ने पास्टरहरू पनि छन् यहाँ, खतरनाक अगमबाडी गर्ने अगमवक्ताहरू पनि छन् अस्ट्रेलियामा। अरू देशको तुलनामा थोरै छन्, तर यहाँ छन् प्रभुका दासहरू, छोराछोरीहरू। तर उहाँहरूले नै गर्नुहुन्छ भनेर बस्दिनँ म। मैले गरेन भने अरूले नगर्ला भनेर म बस्छु र त्यही भनेर त्यही सोचेर मेरो दिमाग नै त्यही हुन्छ खालि। जे मूल्य चुकाउने हो, जे प्रार्थना गर्नुपर्ने हो, जुन परमेश्वरको उपस्थितिमा बस्नुपर्ने हो, म यो देशमा जागृति देख्न चाहन्छु। जुन चमत्कार आश्चर्यकर्म मैले अरू ठाउँहरूमा देखेँ जहाँ प्रभुले मलाई लिएर जानुभयो, यहाँ त्यो देख्न चाहन्छु र त्योभन्दा ठुलो देख्न चाहन्छु भनेर मैले यो जिम्मा आफैलाई दिएको छु। परमेश्वरले मलाई दिएको भएर म ल त नि अरू हिँड्ला त नि पानीमाथि, म डुङ्गामा बस्छु, ए त हिँड भनेर अरूलाई हिँड्न दिन चाहन्न म। अरू हिँडे पनि ठिकै छ, हिँडेन भने पनि ठिकै छ, तर म त हिँड्छु, डुबे डुब्छु तर म हिँड्छु। प्रभुले आखिर बचाइहाल्नुहुन्छ, हात समातेर तानिहाल्नुहुन्छ। सानो सानो कुरामा मान्छेले मन दुखाउँछन्, सानो सानो कुरामा। चर्च भनेको एउटा ट्रेनिङ हुने ठाउँ हो जहाँ तपाईँको मन दुख्छ। हरेक ट्रेनिङ हुने ठाउँमा तपाईँको मन दुख्छ। जहाँ परमेश्वरले तपाईँलाई राखिदिनुहुन्छ त्यहाँ मन दुख्ला भने जस्तो हुँदैन, तर चाहे भने जस्तै नहोस् अहिलेको यो परिस्थिति, तर जे मेरो जिम्मेवारी हो मैले गर्छु, मैले गरेन भने अरूले गर्न नसक्ला भनेर हामीले गर्नुपर्छ। मैले पियानो बजाउन सिकिनँ भने अरूले नबजाउला भनेर आफूले सिक्ने हो। मैले यो जिम्मेवारी चर्चको लिएन भने अरूले नलेला भनेर आफूले लिने हो। मैले दशांश दिएन भने अरूले दशांश दिन्न होला भनेर सोचेर आफूले दिने हो। यो परमेश्वरको वचन हो जुन आज म तपाईँलाई दिँदैछु। हामी परमेश्वरको सहकर्मी हौँ। यदि परमेश्वरले दशांश दिन चाहनुहुन्छ भने मद्वारा दिनुहुन्छ यो चर्चमा। यदि परमेश्वरले यो गर्न चाहनुहुन्छ भने मद्वारा गर्नुहुन्छ यो देशमा। यदि परमेश्वरले त्यो गर्न चाहनुहुन्छ भने मद्वारा गर्नुहुन्छ। म उहाँको साथी हो, म उहाँको सहकर्मी हो। एउटा ठाउँ छ प्रभु तपाईँभन्दा अघि अघि हिँड्नुहुन्छ र तपाईँ पछि पछि, तर तपाईँ हुर्किँदै जाँदाखेरि जिम्मेवारी लिन चाह्यो भने म तेरो अघि अघि हिँड्दैन, अब सँगै हिँडौँ आइज भनेर सँगै हिँड्नुहुन्छ। मैले तपाईँलाई सङ्गतिमा भनेको थिएन, तर यो मैले कोही व्यक्तिहरू हामी थियौँ प्रार्थनामा, मङ्गलबारको प्रार्थनामा सायद त्यति बेला भने, तर कति बेला भने या त ड्राइभ गर्दै गर्दा, तर मैले भने हाम्रै विश्वासीहरूको बिचमा कतिजनालाई मैले भने कि मैले कति दर्शनहरू जुन देख्छु म भन्दिनँ, किन भन्दा अनौठो लाग्छ। मैले केसम्म देखेको छु भन्दा एकचोटि नेपालमा हाम्रो कार्यक्रममा म यहाँ बसेर आराधना गर्दैछु, आराधनाको गीत हुँदैछ, क्वायर टिम मेरा पछाडि उभिएका छन्, तिनीहरूले गाउँदैछन् र म पनि गाउँदैछु। नेपालको सङ्गतिमा गाउँदैछु। यहाँ भिडमा मान्छेहरू छन्, बिमारीहरू छन्, प्रभुद्वारा छुवाई चाहन्छन्, वचन चाहन्छन्, प्रभुद्वारा शान्ति आशा चाहन्छन्। यहाँ भिडको मान्छेहरू बसेको छन्। मैले आराधना गर्दैछु, उनीहरूसँगै गीत गाउँदैछु। दर्शनको कुरा गरेको न, वास्तविक कुरा गर्दैछु। गीत गाउँदा गाउँदै मैले प्रभु येशूलाई देखेँ भिडमा। प्रभु येशू भिडबाट हिँडेर आउनुभयो र मेरो शरीरभित्र पस्नुभयो र मेरो शरीरभित्र पस्नुभयो र मैले भजन गाउँदैछु, मैले आराधना गर्दैछु। त्यही आराधना गर्दा गर्दै उहाँ निस्किनुभयो अनि मान्छेहरूलाई गएर छुनुभयो अनि कतिलाई छोएर फेरि आउनुभयो अनि फेरि गाउनुभयो। आराधना सकियो, वचनको बेला आयो। म एउटा श्रद्धालुको हृदय जस्तो हुन्छ त्यस्तो खालको श्रद्धालु हृदयमा बसेर वचन बोल्दैछु, किन भन्दा मेरो लागि यो एकदम घनिष्ठ अनुभव हो, एकदम नजिकको अनुभव हो। अनि म वचन बोल्दैछु। वचन बोल्दै गर्दा प्रभु येशू मेरो शरीरबाट यसरी निस्किनुभयो। प्रभु येशू निस्किनुभयो र फेरि मान्छेहरूलाई छुँदै हुनुहुन्छ र फेरि भित्र आउनुभयो र म भित्रबाट वचन बोल्दै हुनुहुन्छ। र जब उहाँ म भित्रबाट वचन बोल्दै हुनुहुन्छ, मलाई थाहा छ कि यो म होइन, प्रभु बोल्दै हुनुहुन्छ। जब त्यो घटना प्रभुले आफ्नो आत्माद्वारा मलाई बुझाउनु भयो, सिकाउनु भयो, मैले के थाहा पाएँ कि वचन बोल्दै गर्दा मद्वारा प्रभु बोल्नुहुन्छ, तर कहिलेकाहीँ यो मैले नबोलेर भित्रबाट केही कुराहरू आफै बोल्नुहुन्छ। हाम्रो शरीर उहाँले लिनुहुन्छ। दुलहा दुलही भनेको के हो? वचनमा के लेखेको छ?
दुलहाको शरीरमाथि अबदेखि दुलहीको अधिकार हुन्छ, दुलहाको होइन। दुलहीको शरीरमाथि अबदेखि दुलहाको अधिकार हुन्छ, दुलहीको हुँदैन। श्रीमानको शरीरमाथि श्रीमतीको, श्रीमतीको शरीरमाथि श्रीमानको अधिकार हुन्छ भनेर वचन लेखेको छ विवाहपछि। यदि प्रभु हाम्रो दुलहा हो र हाम्रो घनिष्ठ सम्बन्ध हुँदै गयो र हामी दुलहा दुलहीको सम्बन्धमा गाँस्यौँ भने अब तपाईँको शरीरलाई उहाँले प्रयोग गर्नुहुन्छ। आफ्नो शरीरलाई तपाईँको, तपाईँको शरीरलाई आफ्नो बनाउनुहुन्छ। तपाईँको शरीरभित्र आएर बोल्नुहुन्छ तपाईँभित्रबाट अरू मान्छेहरूको लागि। कहिलेकाहीँ प्रभुको वचन बोल्नुहुन्छ तपाईँले भने कहिलेकाहीँ प्रभु आफै बोलिदिनुहुन्छ तपाईँभित्रबाट।
Hallelujah.
कहिलेकाहीँ यो प्रभुको मैले रहस्य कुरा भन्दैछु तपाईँलाई, हामी प्रभुसँग साथीहरू हौँ।
Amen.
म यो गरिबलाई खाना खुवाउन चाहन्छु भनेर प्रभुले तपाईँभित्रबाट सोच्नुहुन्छ, अभि यसलाई खाना दिनु पर्यो भनेर तपाईँले खाना दिनुहुन्छ यसलाई। म यसलाई पैसा दिन चाहन्छु, केही नभए पनि अलिकति पैसा दिएर मद्दत गर्न चाहन्छु। प्रभुले त्यसलाई मद्दत गर्न चाहेको तपाईँद्वारा। अब प्रभुले केही गर्न चाहनुभयो भने डाइरेक्ट नगरेर कति कुरा तपाईँद्वारा गर्नुहुन्छ। कसैलाई पैसा दिन तपाईँद्वारा, कसैलाई खाना दिन तपाईँद्वारा, कसैलाई सहानुभूति दिन तपाईँद्वारा, कसैलाई म तँलाई प्रेम गर्छु है भन्न पनि चाहनुहुन्छ तपाईँद्वारा, कसैलाई निको पार्न चाहनुहुन्छ तपाईँद्वारा, कतै तपाईँ गएको चाहनुहुन्छ प्रभुको महिमा लिएर तपाईँद्वारा। यदि मैले गरेन भने कसले गर्छ भनेर तपाईँले सोच्ने हो, किन भन्दा तपाईँ र प्रभु पार्टनर हो। यदि हामी पार्टनर हो भने एचकेयरमा काम गर्नेहरूलाई म भन्दैछु, एचकेयरमा मात्रै होइन, जहाँ पनि जहाँ टिमवर्क हुन्छ, मिलेर काम गर्ने। मैले पहिला के अरे यहाँ अस्ट्रेलिया फर्स्टमा आउने बित्तिकै मैले जेएमपीमा उसमा काम गर्थेँ, त्यो के अरे दुधको पाउडर हुन्थ्यो, त्यो प्याक गर्ने काम। अनि हाम्रो ग्रुप हुन्थ्यो, मेसिन थियौँ, 4जना हुन्थे। अनि मेसिन, त्यो मेसिनभित्र पाउडर हाल्ने मान्छे छुट्टै हुन्थ्यो, डब्बाहरू राख्ने यता छुट्टै, ग्रुप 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 हुन्थ्यो। तर हामी मेसिन थिम बस्नेहरू, नजिकै मेसिन थिम बस्नेहरू 4जना हुन्थ्यौँ। 4जना मध्ये एउटा मान्छेले पनि गल्ती गर्यो, अलिकति झुक्क्यो, अलिकति स्लो हो भने त्यो प्रोडक्टहरू बिग्रिन्थ्यो, त्यो सिल लाग्दाखेरि बिग्रिन्थ्यो। जति किलो हाल्नुपर्ने हो किलो पनि तलमाथि हुन्थ्यो, अनि भारी हुन्थ्यो, कम हुन्थ्यो, अनि सबै रिजेक्ट हुन्थ्यो, मेसिनले रिजेक्ट गरिदिन्थ्यो। को-वर्कर भनेको, सहकर्मी भनेको के हो? मैले के गरेँ भने यिनीहरू सबैलाई, मैले गल्ती गरेँ भने तिनटैलाई घाटा लाग्छ है, सबैलाई गाह्रो हुन्छ मैले गर्दा। प्रभुले त्यही सोच्नुहुन्छ सधैँ, मैले बेस्ट गरेन भने यिनीहरूलाई गाह्रो हुन्छ भनेर सोच्नुहुन्छ। तपाईँले पनि सोच्नुपर्छ कि मैले बेस्ट गरेन भने प्रभुलाई गाह्रो हुन्छ। प्रभुले तपाईँद्वारा किबोर्ड बजाउन चाहनुहुन्छ, पियानो। प्रभुले तपाईँद्वारा रोगी निको पार्न चाहनुहुन्छ।
Hallelujah.
प्रभु तपाईँद्वारा वचन प्रचार गरिएको चाहनुहुन्छ।
Amen.
प्रभुले तपाईँद्वारा दशांश दिएको चाहनुहुन्छ, उहाँको राज्यको लागि, पास्टरको लागि होइन, उहाँको राज्यको लागि। पैसा कुरा आउने बित्तिकै मेरोतर्फ मलाई नसोच्नु कि ल पैसा। परमेश्वरले तपाईँद्वारा उहाँको राज्य बढाउन चाहनुहुन्छ पैसा दिएर। तपाईँ प्रभुको हात हो, मुख हो। मैले कुर्सी मिलाने भनेको म पास्टर भएर पनि छिटै किन आउँछु चर्चमा? दिदीबहिनीहरूलाई म केही भन्न चाहन्न, किन भन्दा अलिकति भारी कामहरू हो, यस्तो यस्तो कामहरू अलिकति सक्नुहुन्न भन्न खोजेको होइन। तर दाजुभाइहरू कोही पनि टाइम निकालेर या सोच बनाएर यस्तो एक लगभग हामीले 1.5 वर्ष हुन लागिसक्यो अस्ट्रेलियामा सेवकाई गर्न थालेको। सुरु सानोबाट गरेको थियौँ, यसरी त होइन, तर पनि 1.5 वर्ष भयो। एकजनाले एकचोटि पनि मलाई भनेको छैन कि मलाई कम्प्लिट जिम्मा दिनुहोस्, तपाईँ प्रार्थनामै बस्नुहोस् न, किन तपाईँ 2 घन्टा पहिला आउनुहुन्छ, 6 बजे सङ्गति सुरु गर्ने हो, 1 घन्टा पहिला किन आउनुहुन्छ, 1.5 घन्टा पहिला किन आउनुहुन्छ, म यो जिम्मा लिन्छु भनेर कसैले भन्दैनन्। यस्तो होइन कि तिनीहरूसँग गाडी छैन, केटाहरूसँग गाडी छ सबैसँग। तपाईँले सोच्नुभयो भने ध्यान दिएर, गाडी हुँदा हुँदा पनि किन भन्दैनन् तिनीहरूले? यस्तै परिस्थितिले गर्दा मान्छेले मान्छेमाथि भरोसा गर्न सक्दैन, यस्तै परिस्थितिले गर्दा परमेश्वरले मान्छेमाथि भरोसा गर्नुहुन्न। तर जब उहाँले मान्छे देख्नुहुन्छ म जस्तो भन्नुहुन्छ, यो बौला हो, यो यसले त जसरी पनि गर्छ, यसलाई गर भरोसा, यसलाई देऊ जिम्मा देऊ, यसलाई पागल हो यो, थाके भए पनि गर्छ, नमर्दासम्म गर्छ यसले, यो पागल हो यो। किन भन्दा यसले के भन्छ मनमा? पिता पुत्र पवित्र आत्मा बसेर भन्नुहुन्छ, यसले मनमा भन्छ मैले गरेँ पनि अरूले नगर्ला, ढोका खोला यसको लागि, यसले गरोस्, यसले गरेन भने अरूले नगर्ला भनेर यसले त्यो पागल जस्तै प्रार्थना गर्छ। हेर त प्रार्थना पनि कस्तो, हेर न बाइबल पढ्ने तरिका। परमेश्वरको तपाईँले भरोसा जित्न चाहनुहुन्छ भने तपाईँले सक्नुहुन्छ जित्न।
Amen.
मान्छेलाई भरोसा गर्नु गाह्रो हुँदै गएको छ, त्यो मान्छेले मान्छेलाई मात्रै होइन, परमेश्वरले पनि मान्छेलाई भरोसा गर्नुहुन्न।
भन्नुहुन्छ नै नै नै, तँलाई म माया गर्छु तर भरोसा गर्दिनँ, तँलाई म आशिष दिउँला तर जिम्मेवारी दिन्न। प्रेम गर्नु र भरोसा गर्नु दुईटा फरक फरक कुराहरू हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो भनेको सबै मान्छेलाई बराबर प्रेम गर्नुहुन्छ उहाँले। किन भन्दा सबैलाई पुत्र दिनुभयो, सबैलाई पुत्र दिनुभयो, तर सबैलाई भरोसा गरेर जे जिम्मेवारी दिने हो दिनुहुन्न उहाँले। किन दिनुहुन्न? किन भन्दा प्रेम छुट्टै कुरा हो, भरोसा छुट्टै कुरा हो। तपाईँले आफ्नो सानो बच्चालाई प्रेम गर्नुहुन्छ, प्रेम गर्ने बित्तिकै बाबु लौ घरको चाबी, लौ बाइकको चाबी भनेर दिनुहुन्न, किन भन्दा सानो छ त्यो। प्रेम त छ तर भरोसा छैन त बच्चा होस् त। त्यस्तै आत्मामा, जिम्मेवारीमा बच्चा हुने क्रिस्चियनहरूलाई प्रभुले प्रेम गर्नुहुन्छ तर जिम्मेवारी दिनुहुन्न। भरोसा जित्न पर्छ आफैलाई परिपक्व बनाएर प्रार्थनामा, बाइबल अध्ययनमा, सानो कुरामा विश्वासयोग्य हुँदै गएर ठुलो कुरामा परमेश्वरको भरोसा जित्दै गएर भन्नुहुन्छ तँलाई म प्रेम पनि गर्छु, भरोसा पनि गर्छु। त्यो मान्छेको जीवन धेरै आशिषित हुन्छ अरू मान्छेहरूको तुलनामा, जसले परमेश्वरलाई आफ्नो पार्टनर बनाएर परमेश्वरको कामलाई आफ्नो काम बनाएर काम गर्छ। अब्राहमको बेलामा धेरै मान्छेहरू थिए उर भन्ने ठाउँमा। उर भन्ने ठाउँको मैले इतिहास पढेको छु जुन बाइबलमा खुलेर लेखेको छैन। उर भन्ने ठाउँमा मूर्तिहरू बनाउँथे र मूर्ति बनाएर बेच्थे। उनीहरूको काम मूर्ति पूजा गर्ने मात्रै होइन कि ल एउटा मूर्ति पूजा गर्नेले मूर्ति पूजा छोडेर परमेश्वरलाई स्वीकार्न सक्ला, तर जसले मूर्ति नै बनाएर बिजनेस गरिराखेको छ, मूर्ति बेचेर घर जग्गा जमिन किनिराखेको छ, त्यसको पुरै सिप, त्यसको पुरै कला नै मूर्ति बनाउने हो। सुनको मूर्ति बनाएको छ, चाँदीको मूर्ति बनाएको छ, ढुङ्गाको काठको महँगो महँगो बनाएर बेचेको छ, जसको कला नै त्यही हो। प्रभुले हुनुहुन्छ आइज मलाई पछ्या, म तँलाई सन्तान दिन्छु, तँलाई म आशिष दिन्छु, तैँले मूर्ति पूजा गर्न मिल्दैन, मेरो मात्रै आराधना गर्नु। त्यो मान्छेले कसरी पछ्यायो परमेश्वरलाई? हे परमेश्वर, यति दुनियाँ छ नि त उरमा, म मात्रै छु र अरूलाई पनि बोलाउनु भनेन त्यसले। परमेश्वरले मलाई बोलाउनु भयो भनेर आफ्नो श्रीमतीलाई भन्यो। त्यति बेला श्रीमतीले बुझे कि बुझेनन्, तर होइन, उहाँले सन्तान पनि दिन्छु भन्नुभएको छ, मेरो पछि लाग भन्नुभएको छ, म त उहाँको पछि लाग्छु, उहाँको सेवा गर्छु। उहाँले जहाँ जहाँ गएर वेदी खडा गर भन्नुहुन्छ, आराधना गर भन्नुहुन्छ, म त्यहाँ त्यहाँ गएर वेदी खडा गर्छु, आराधना गर्छु। परमेश्वरको महिमाको साक्षी दिन्थ्यो त्यसले अब्राहमले त्यो बेलादेखि। अनि परमेश्वरले तिनलाई एक ठाउँदेखि अर्को ठाउँमा डुलाइ लिएर डुलाउनु भयो, एकदम डुलाउनु भयो, डुलाउनु भयो। रिजल्ट के आयो? राजाहरूले जेलसी गर्न थाले। एकचोटि सोच्नुहोस्, राजाहरूले डाहा गर्न थाले त्यो मान्छे जसले आफ्नो सहर छोडेर, गाउँ छोडेर सेवा गर्न हिँड्यो। मान्छेले डाहा गर्छन् एक दिन तपाईँको, यदि परमेश्वरलाई तपाईँले सेवा गर्नुहुन्छ भने। विश्वासको कुरा गरेको नि मैले कि म त विश्वास गर्छु। विश्वासको कुरा, विश्वासीहरूको इनाम छुट्टै छ, तर जसले विश्वासयोग्यता देखाउँछ सेवामा त्यसको इनाम झन् ठुलो छ। अब्राहम थिम राजाहरूले डाहा गर्थे र राजाले भन्थे हामीभन्दा धनी भयो तिमी, यहाँबाट जाऊ, हामीबाट जाइलाग, हामीबाट टाढा जाऊ, अनि जानुभन्दा पहिला करार बाँध कि तिम्रो मानिसहरूले हाम्रो मानिसहरूलाई हमला नगरोस्, किन भन्दा तिमी हामीभन्दा धेरै शक्तिशाली भयौ। वचन लेखेको छ अब्राहमले, इसाकले, याकुबले कहिले जीवनमा घर बनाएनन्, तिनीहरूले पाल टाँगेर बस्थे। राजा जो महलमा बसेको छ त्यो राजा पालमा आएर भन्छ तिमी हामीभन्दा शक्तिशाली भयौ। कसरी? महलमा बसेको मान्छेले पालमा बसेको मान्छेलाई कसरी शक्तिशाली भयो भन्छ? यो परमेश्वरको अनुग्रह हो, यो कृपा हो जो अब्राहममाथि पर्यो त तपाईँहरूमाथि पर्नेछ।
Amen.
कसरी? यो मैले गर्छु। परमेश्वरले भन्नुभएको छ तँद्वारा पृथ्वीको सबै कुललाई आशिष दिन्छु भने मैद्वारा आशिष दिनुहुन्छ, अरूलाई म पर्खिनँ, मै मात्रै एक्लै पानीमाथि हिँड्नुपर्ने भए पनि हिँड्छु, मरुभूमिमा हिँड्ने भए पनि हिँड्छु भनेर त्यो हिँडेको। नभए त होइन प्रभु मै किन दुःख गरेर यता उता मरुभूमि मरुभूमि घुमौँ, घर बनाएर बस्छु त म तै, किन तपाईँले जहाँ भन्यो त्यहीँ लिएर जानुहुन्छ मलाई, म मात्रै छु, मलाई किन पठाउनुहुन्छ, अरूलाई पठाउनुहोस्। म आज जुन ठाउँमा छु मैले धेरै सेवा गर्दै आएको छु, यहाँ मैले धेरै जिम्मेवारीहरू लिँदै यहाँसम्म आएको छु। सानो सानो जिम्मेवारीहरू पास्टर बाबुको अधीनमा बसेर चर्चको कामहरू। मैले चर्चमा गिटार बजाउँथेँ, गिटार हुनभन्दा पहिला चर्चमा मादल थियो, मैले मादल बजाउँथेँ, त्यसपछि मैले अब गिटार किन्न थालेँ, अलिकति धनी हुन थालेँ चर्च। मादल त चर्चको बुढो बाजेले आफै बनाउँथे त्यति बेला, त्यहीँ बस्थ्यो। अनि गिटार किन्न थालेँ, त्यो गिटार किन्न थालेपछि बुढो बाजेहरूले मादल बजाउन छोडे, गिटारमा सङ्गति दिन थाले, मैले गिटार बजाउँथेँ। घरेलु सङ्गतिमा जिम्मेवारी दिन्थ्यो, म घरेलु सङ्गति गर्थेँ, मैले परमेश्वरको लागि सबै कामहरू गर्थेँ। म छिटै उठ्थेँ, छिटै उठेर यो चर्चको गुन्द्रीहरू ओछ्याएर सङ्गति दिन्थ्यो, भुइँमा बसेर गुन्द्रीहरू सबै ओछ्याउँथेँ मैले, मबाट हुनुपर्ने सबै गर्थेँ। मेरो आफ्नो बाइक थिएन, तर जब चर्चमा बाइक भयो, चर्चको बाइक, हाम्रो गुरुबाको चर्चको, इमानुएल चर्च नेपालको चर्च कुरा गर्दैछु मैले। उहाँले त्यो बाइक भन्नुहुन्थ्यो कि बाइक लिएर जाने, जहाँ जहाँ बस चल्दैन र विश्वासीहरू आउन चाहन्छन् लिएर आउने। मैले बाइक लिएर जान्थेँ, दुई दुईजना मोटो मोटो मान्छे बसालेर लिएर आउँथेँ, उनीहरूलाई यहाँ राख्थेँ, फेरि अर्कोलाई लिएर आउँथेँ। त्रिपल चलाउनु न इलिगल हो, तर घुमाएर कता कता भित्री बाटो लिएर आउँथेँ पुलिसले नसमातोस् भनेर। अनि चर्चमा छोड्थेँ। सङ्गतिपछि उनीहरूलाई फेरि पुऱ्याउन जान्थेँ। सङ्गतिको बिचमा मैले गवाई दिन्थेँ, गवाई गुरुबाले प्रार्थना गर्नुहुन्थ्यो, येशूको नाउँमा निको हो। म भिडभिडमा जान्थेँ, कानमा भन्थेँ चेक गर्नुहोस् त तपाईँको के बिमारी थियो, गुरुबाले प्रार्थना गरिदिनुहुन्छ, चेक गर्नुहोस् त। अबे मेरो ट्युमर, ऐ छैन त ट्युमर, ल ल के हो नाम, चम्पाकली, ट्युमर निको भयो। अब नाम त त्यो जे हुन्थ्यो त्यो लेख्थेँ। अनि मैले भन्थेँ गुरुबाले गवाईमा अगाडि आउनुहोस् भन्ने बित्तिकै तपाईँ मिस नहुनुहोस् है, अगाडि आउनुपर्छ। अनि उनीहरूले लिएर गुरुबाले गवाईको बेला भन्नुभन्दा पहिला साइडमा राखिदिन्थेँ मैले सबैलाई, यिनीहरू निको भएको हो भनेर। सङ्गति सकेपछि मान्छेहरूलाई पुऱ्याउन जान्थेँ। पुऱ्याएर आइसकेपछि चर्चको मिडिया टिम मैले सुरु गरेको, इमानुएल चर्च नेपालको मिडिया टिम। अहिले उहाँहरूको होला 30-40 हजार फलोवर्स होला सायद, तर 20-25 हजारभन्दा त धेरै नै होला फेसबुकमा, 30 हजारभन्दा धेरै होला मेरो विचारमा। त्यो मैले सुरु गरेको, कसैले पनि गर्थेन। यदि मैले गरेन भने अरूले नगर्ला भनेर मैले पुरा पेज बनाएर पोस्ट गर्थेँ। गुरुबाले के हो भनेको, यो गुरुबा भनेको, गुरुबालाई पनि थाहा थिएन कि हामीले यस्तो गर्छौँ भनेर। पछि गुरुबाले भन्नुभयो म तिमीलाई यो जिम्मा दिन्छु, तिमीले अगाडि बढाऊ यसलाई, भिडियोहरू काटेर हाल, फोटोहरू मिलाएर हाल, हुन्छ भन्थेँ। मैले राति सबै विश्वासीहरू घर गए, सङ्गति सक्यो, म राति सुतेर ढल्की ढल्की एडिट गरेर फोटो भिडियो हाल्थेँ। मैले काम गर्दै यहाँसम्म आएको, परमेश्वरले मद्वारा यो गर्न चाहनुहुन्छ, मैले गरेन भने अरूले गर्दैन होला भनेर मैले सोच्थेँ। अरूलाई मैले हेपेको होइन, अरू त काम नलाग्ने छन्, अरू त अल्छी छन् भनेको होइन, गर्नेले गरेछन्, तर जे मलाई गर भन्नुभएको छ त्यो मैले गर्छु, नभए अरूले नगर्ला। जे जिम्मेवारी परमेश्वरले मलाई यो पृथ्वीको लागि दिनुभएको छ त्यो अरूले गर्न सक्छ होला, तर मैले नगरे नगर्न पनि सक्ला, तर म त गर्छु जो भनेर मैले गर्छु। यो चर्चमा म जोडिएको छु, यो चर्चको लागि परमेश्वरले मद्वारा जे गर्न चाहनुहुन्छ मैले गरेन भने अरूले नगर्ला भनेर तपाईँले सोच्नुपर्छ। तपाईँको जीवन विशेष हुन्छ, खास, स्पेसल, सबैको हुँदैन यस्तो जीवन। जो तपाईँको पार्टनर हो, जो हाम्रो प्रभु स्वयं येशू प्रभु तपाईँको पार्टनर हुनुहुन्छ, उहाँले तपाईँलाई यति असीमित आशिष दिनुहुन्छ कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। मेरो जीवनमा किन प्रभुको अनुग्रहद्वारा ठुल्ठुलो चमत्कार हुन्छ र अरू पास्टर बुवाहरूको जीवनद्वारा त्यति ठुल्ठुलो चमत्कार हुन्न भनेर मैले सोच्थेँ केही वर्ष पहिला। किन भन्दा पास्टर बुवाहरूसँग सम्बन्ध त्यति थिएन मसँग, टाढा बस्थेँ, म प्रार्थनामा बस्थेँ, आफ्नो सेवका गर्थेँ, प्रार्थनामा जान्थेँ, सेवका गर्थेँ। प्रभुले ढोका खोल्न थाल्नुभयो, म नेपालको कति ठाउँहरूमा गएँ सेवकाई गर्न, अरू देशहरूमा पनि। जब म उहाँ पास्टर बुवाहरूसँग जोडिएँ, मैले देख्छु कि उहाँहरू प्रार्थना गर्नुहुन्न। उहाँहरूको प्रार्थना भनेको प्रभु उठेम, गुड मर्निङ प्रभु, आजको हाम्रो शान्ति दिनुहोस्, आज जे गर्न चाहनुहुन्छ हामीद्वारा गर्नुहोस् भनेर 5 मिनटको प्रार्थना, त्यसपछि काम सेवकाई। अनि हामी 5 घन्टा प्रार्थना गर्छौँ, उहाँहरू 5 मिनट। प्रभुले उहाँहरूद्वारा किन चमत्कार गर्नुहुन्छ? चाहे पनि गर्नुहुन्न, मूल्य चुकाउनुपर्छ। जुन $10 आउँछ त्यसको लागि मैले $2 लिएर भनेर दोकानवालालाई फकाएर माग्यो भने $10 हो भन्छ त्यसले। मूल्य चुकाउनुपर्छ। तपाईँ परमेश्वरको मैले यदि प्रार्थना गरिनँ धेरै र मैले चङ्गाइको वरदान लिएर आएन आफ्नो जीवनमा र मानिसहरूलाई यो चङ्गाइको वरदान देखाएन भने अरूले नदेखाउला जस्तो मलाई लाग्छ, अझै पनि लाग्छ मलाई। छन् धेरै चङ्गाइको वरदान भएका पास्टरहरू, मेरो साथीहरू छन्, कस्तो अद्भुत अद्भुत। तर अझै पनि मैले सोध्छु कि नै मैले गरिनँ भने अरूले नगर्लान्, म उडेन भने हावामा अरू नउड्लान्, मलाई देखेर बल्ल सिक्लान् भनेर मै उड्न चाहन्छु। साँच्चै भनेको फिलिपले जुन आफ्नो जीवनमा अनुभव गरे, जवान अवस्थामा एकजनालाई बप्तिस्मा दिएर परमेश्वरको आत्माले तिनलाई त्यहाँबाट समात्नुभयो र लिएर अर्को ठाउँमा लिएर जानुभयो र त्यहाँ प्रकट भयो। त्यो म मेरो जीवनमा देख्न चाहन्छु र मेरो जीवनमा भएर म मानिसहरूलाई उदाहरण दिन सक्छु र मानिसहरूले अह यो हुने रहेछ है भनेर गर्लान् तिनीहरूले। मबाट भएन भने उनीहरूबाट नहोला, यदि मैले गरिनँ यो प्रकट गरेर मानिसहरूलाई देखाउन सकेन भने उनीहरूले नदेख्लान्, उनीहरूले नपत्याउलान्, मलाई लाग्छ त्यस्तो। यदि हामीले क्यान्सर रोगलाई धपाउन सकेनौँ भने अरूले नसक्लान्। यदि हामी नै उभिन सक्दैनौँ र युद्ध लड्न सक्दैनौँ यो बिमारीको विरुद्ध भने अरू नसक्लान्। मलाई यस्तो लाग्छ, तपाईँलाई लाग्न पर्छ। म आएन भने यो क्यामेरा कसले सेट गर्छ, म आएन भने यो कुर्सी कसले गर्छ। तपाईँ र हाम्रो लागि परमेश्वरको काम परमेश्वरको लागि होइन, परमेश्वरसँगै गर्दैछौँ भन्ने लागोस्। जब यो ब्याकग्राउन्ड तपाईँले बनाउँदै हुनुहुन्छ, यो ब्याकग्राउन्ड बनाउँदै गर्दा यो तपाईँले बनाएको होइन, परमेश्वर र तपाईँ मिलेर बनाएको। आज म वचन बोल्दैछु, तपाईँलाई के लाग्दछ मैले वचन बोल्दैछु? परमेश्वर र म मिलेर वचन बोल्दैछौँ। लच्छुले जुन क्यामेरा चलाउँदैछ, तपाईँलाई के थाहा छ लाग्छ लच्छुले गर्दैछ त्यो? लच्छु र येशू मिलेर गर्दै हुनुहुन्छ, त्यही भएर सुते छैन आज लच्छु। लच्छुले एक्लै गर्दाखेरि सुत्थ्यो। तपाईँहरूले जे पनि परमेश्वरको लागि गर्दै हुनुहुन्छ, तपाईँ एक्लैले गरेको होइन, तपाईँ र येशू मिलेर गरेको। बाटोमा हिँड्दै गर्दा जसलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ, जसलाई प्रार्थना गरिदिँदै हुनुहुन्छ, जसलाई चर्च आइज भनेर इन्भाइट गर्दै हुनुहुन्छ, तपाईँले गरेको होइन इन्भाइट। उनीहरू भन्छन् कि नितुले चर्च बोलाएको थियो, जाम कि नजाम। उनीहरूलाई थाहा छैन येशूले बोलाएको चर्च।
Hallelujah.
उनीहरूले भन्नुपर्छ येशू आउनुभएको थियो र येशूले मलाई चर्च जाम भन्नुभएको थियो, जाम कि नजाम। यति सिरियस हो यो कुरा। आज जुन मैले वचन बोल्दैछु, मैले बोलेको होइन, यो प्रभु बोल्दै हुनुहुन्छ। यति सिरियस हो यो। प्रभु येशू र तपाईँ मिलेर यो कुर्सी मिलाउनु भयो, मैले त्यसरी सोच्नुपर्छ त्यो कुर्सीमा बस्दाखेरि।
Hallelujah.
प्रभु येशू र तपाईँ सहकर्मी हो, साथी हो, मिलेर काम गर्नेवाला पार्टनर। क्रुस बोक्दाखेरि प्रभु येशूले क्रुस बोक्न नसकेको भएर एउटा साथीले क्रुस बोक्दै जस्तै तपाईँ र प्रभु येशूले सँगै क्रुस बोक्दै हुनुहुन्छ। क्याजन एक्लैले बजाएको होइन, जसले क्याजन बजाउँदैछ प्रभुले नै बजाउँदै हुनुहुन्छ। गाउनेले एक्लै गाएको छैनन्, प्रभु गाउँदै हुनुहुन्छ उनीहरूभित्रबाट। सबै काम चाहिँ परमेश्वरको महिमा हुने काम तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ सहकर्मी हो उहाँको, तपाईँ र येशू मिलेर गर्दै हुनुहुन्छ। तपाईँको पार्टनर येशू हो।
Hallelujah.
राम्रो पार्टनर पायो भने कति सजिलो हुन्छ आजको फ्लोरको काम भनेर भन्छन् कतिले। प्रभु येशूले पनि भन्नुहुन्छ कि राम्रो पार्टनर पायो भने मेरो सेवकाई कति राम्रो हुन्छ होला अस्ट्रेलियामा, राम्रो पार्टनर पायो भने नेपालमा कति राम्रो हुन्छ होला मेरो सेवकाई, अमेरिकामा कति राम्रो हुन्छ होला मेरो सेवकाई। राम्रो पार्टनर पायो भने, अल्छी पायो भने जा भनेर निकाल्न पनि नमिल्ने, हायर भइसक्यो, ठगे पनि ठगोस् तर पनि अब के गर्ने भनेर अनि एक्लै गरिराखेको हुन्छन् कतिचोटि मान्छेहरूले। कहिलेकाहीँ मिलेर गर्छन्, कामै नगरे जस्तो लाग्छ। हो कति छिटो काम भ्याइयो, हल्का थियो त आज फ्लोर, है कसरी हल्का, किन राम्रो पार्टनर पऱ्यो। म तपाईँलाई भन्दैछु परमेश्वरले तपाईँमा पार्टनर चाहनुहुन्छ, छोरा छोरी मात्रै होइन, विश्वासी मात्रै होइन, पार्टनर, पार्टनर। हालेलुया। म एउटा अझै कुरा पढेर सुनाउन चाहन्छु तपाईँको लागि। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58, नेपालीमा भन्छन् 58, ओ इङ्ग्लिसमा सरी, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पद यहाँ लेखेको छ, यसकारण मेरा भाइ हो या मेरा बहिनीहरू, स्थिर र आटिलो रहौ, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। मेरा भाइ बहिनीहरू, तिमीहरू आटिलो हौ, जोसिलो हौ र प्रभुमा अगाडि बढ्दै जाऊ र उहाँको काममा जोस साथ जोसले भरिएर काम गर, किन भन्दा प्रभुको लागि गरेको परिश्रम र काम व्यर्थका हुँदैनन् भनेको इनाम पाउनुहुन्छ तपाईँले। तपाईँलाई परमेश्वरको महिमा हुने काम गर्दै गर्दा परमेश्वरले इनाम दिनुहुन्छ जसरी पनि। तपाईँको छोराछोरीहरूलाई पनि मान्छेले मान्छेलाई ठग्न सक्ला, मान्छेले मान्छेलाई प्रतिज्ञा गरेर पुरा गर्न नसक्ला, मान्छे कमजोर छ, मान्छेको परिस्थिति अनुसार नसक्ला उसले, ल कतिले सक्छन् कतिले सक्दैनन्, तर परमेश्वरले 100% सक्नुहुन्छ। मेरो लागि काम गर, व्यर्थ जान्न, म तिमीहरूको परिश्रमको फल दिनेछु भनेर उहाँले भन्नुभएको छ, व्यर्थ हुँदैन। आज म तपाईँहरूलाई काम गर्न बोलाउन आएको परमेश्वरको महिमाको लागि। के गर्न सक्नुहुन्छ जे परमेश्वरले तपाईँद्वारा चाहनुहुन्छ त्यो गर्न कोसिस गर्नुहोस्। तपाईँको बेस्ट दिन थाल्नुहोस् र परमेश्वरले तपाईँलाई आफ्नो बेस्ट दिनुहुनेछ।
Amen.
एउटा लास्ट पद पढेर सुनाउँछु, त्यसपछि हामी अलिकति वचन हेर्नेछौँ र प्रार्थना गर्नेछौँ। एफिसीको पुस्तक 6 अध्यायको 7 पद, यहाँ प्रभुको आत्माले यसरी भन्नुहुन्छ हामीलाई, मानिसहरूका निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी स्वइच्छाले सेवा गर। मान्छेको लागि गरे जस्तो। कतै नेपालमा एकजना भाइ छन् हाम्रो, त्यो एकदम राम्रो उसको परिवारसँग परमेश्वर बोल्नुभयो उनीहरूको मनमा। एक दिन आए बिहानै, मैले त सोचेँ उहाँहरू प्रार्थना रिसिभ गर्न आउनुभएको होला। म प्रार्थना श्रार्थना गरेर तल झरेँ, माथि प्रार्थना गर्थेँ माथिको कोठामा, तल झरेँ अनि उहाँहरू आउनुभएको छ प्रार्थना गर्नु होला भनेर हजुर भनेर भने मैले।
अनि प्रभुले हामीलाई एउटा कुरा बोल्नु भएको छ भने मैले हुन्छ भने म त प्रार्थनाको होला केही होला प्रार्थना विषय। उहाँले भन्नुभयो प्रभु चाहनुहुन्छ कि हामीलाई लाग्छ कि प्रभु चाहनुहुन्छ हामी तपाईँलाई एउटा घडेरी दिउँ, तपाईँको नाममा पास गरिदिउँ। मैले भने हो के रे? अँ घडेरी। मैले भने साँच्चै? अँ साँच्चै। मैले भने लाउनुहोस् पानी खानुहोस्, मेरो गाडी कार थियो त्यति बेला, हिँड्नुहोस् कारमा बसौँ जाऊँ भनेर लिएर गएँ नि, कुन घडेरी हो कुन पास गर्ने भनेर। जब मान्छेको हृदयमा परमेश्वर बोल्नुहुन्छ दे जग्गा उसलाई दे भनेर, र घरको सबै छोरा आमा बुवा मिलेर आउँछन्, ढुक्क भएर लिने हो तपाईँले, किन भन्दा उनीहरू सल्लाह गरेर लुकी छिपी गरेर होइन, सल्लाह गरेर दिन आएको परमेश्वर तिनीहरूको हृदयमा बोलेर। जसले त्यो जग्गा दिनुभयो उहाँको छोरा जेठो छोराले राम्रो काम गर्थे सेवकाईमा, राम्रो काम, एकदम विश्वासयोग्य मान्छेहरूमध्ये एक। मैले कतिचोटि पुलपिटमा उभिएर उदाहरण दिन्थेँ कि कस्तो विश्वासयोग्य भएर काम गरेको होला। के भन्छ अहिले मैले जसलाई लिडर बनाएको छु, अब जो हाम्रो सेवकहरू म नहुँदाखेरि जो मेरो चेलाहरूमध्ये कति छन् उनीहरूले सेवकाई गर्दैछन्, अब उनीहरू भर्खर हुर्किँदैछन् सिक्दैछन्, उनीहरूले सेवकाई गर्दै गर्दा मैले जस्तो नगर्लान्, उनीहरूलाई सम्झाउने तरिका अलिक फरक होला, मायाले बोल्ने ठाउँमा गाली गर्छन् होला, गाली गर्ने ठाउँमा मायाले बोल्छन् होला, उल्टो पुल्टो गरेछन् कति बेला, र उसलाई सम्झाउँदाखेरि उसलाई मन दुखेछ। उसलाई यस्तो मन दुख्यो कि लगभग कति एक वर्ष भयो उसले मेरो फोनै उठाएको छैन त्यो केटाले। उसको घरकोलाई फोन गर्दाखेरि घरकोलाई खोइ किन हो भन्छन्। हाम्रो मम्मीले फोन गरे, मैले फोन गरेँ, मैले भोलिन्टियर स्टाफहरू मेरा भाइहरू जो मेरो नजिक छन् मैले उसको घर पठाएँ। चर्च चाहिँ आउँछ अरे, चुप लाएर पहाडी बस्छ, सङ्गति गर्छ, फर्किन्छ अरे। उसले पियानो राम्रो बजाउँथ्यो, चर्चको कामहरू राम्रो गर्थ्यो, लाइक मरि मिटेर जबसम्म केही बिजनेस गर्दैन या त विदेश जाँदैन तबसम्म बेस्ट गर्छु भनेर डिसिजन गरेको थियो र गर्दै थियो। जब म यता आएँ अलिकति चर्चमा अब जवान जवान बिच मनमुटाव भयो अनि हो मलाई त उसले गाली गर्यो भनेर उसले छोडे काम गर्न। त्यस्तो मान्छेहरूको लागि परमेश्वरको वचन के छ? मानिसहरूको निम्ति होइन तर परमेश्वरको निम्ति गरे जस्तै गरेर गर स्वेच्छाले। कसैले गर्दा कसैको मन दुख्यो, कसैले गर्दा कसैको मन दुख्यो, कसैले गर्दा कसैको मन दुख्यो, म गर्दैन। तपाईँले प्रमाण दिँदै हुनुहुन्छ कि तपाईँले त्यो मान्छेको कारणले गर्दा काम गर्दै हुनुहुन्थ्यो र त्यसैले गर्दा काम छोड्नुभयो। कतिले भन्छन् म उसलाई क्षमा दिनु सक्दैन। तपाईँ नर्क जाँदै हुनुहुन्छ क्षमा नदिएको भएर। त्यो मान्छे तपाईँको लागि यति स्पेसल छ, यति महान छ कि त्यसको लागि तपाईँ नर्क जान चाहनुहुन्छ। त्यो मान्छे तपाईँको लागि यति स्पेसल छ कि त्यसको लागि तपाईँले परमेश्वरको काम छोड्न चाहनुहुन्छ। कोही पनि मान्छेलाई त्यो स्थानमा नराख्नुहोस् जहाँ परमेश्वरलाई राख्नु भएको छ। कोही मान्छे चर्च आएको भएर म चर्च आउँछु, कोही मान्छे चर्च नआएको भएर म चर्च आउँदिनँ, कोही मान्छे मसँग खुसी भएको भएर मैले यो गर्छु, कोही मान्छे दुखी भएको भएर मैले यो गर्दिनँ भनेर मैले सोचेँ भने मैले परमेश्वरको स्थान मान्छेहरूलाई दिँदैछु र त्यो गलत हो। म त जान्न, म त कुर्सी सुर्सी मिलाउन, मेरो त मन दुखेको छ, म त जान्न, म त गिटार बजाइदिन्न, मेरो त मन दुखेको छ, म त जान्न, म त के हो त्यस्तो तिमी? अनि भन्छन् ऊ त्यहाँ अर्को चर्च छ, त्यो चर्च कस्तो राम्रो छ, ठिक्कको थोरै परिवार मिलेर सेवकाई हुन्छ, भिड पनि छैन, पास्टरले सबैलाई टाइम दिन पाउँछन्। नेपालमा के हुन्थ्यो भन्दा हाम्रो भिड यति ठुलो भएको थियो अचानक प्रभुले धेरै मान्छे पठाउँदाखेरि अब सबैलाई कहाँ भेट्न सम्भावना हुन्छ हरेक हप्ता। अनि कुनैले कुनै हप्ता भेट्थे, कुनैले कुनै हप्ता भेट्थे। अनि कतिले के भन्छन् भन्दा पास्टर यति बिजी भएको छन्, इन्टरनेटमा पनि धेरैले चिनेछन्, मान्छे भेट्न आउँछन्, अब ऊ टाढाकोलाई मात्रै भेट्छन्, नजिककोलाई भेट्दैनन्, या त कतिले त के पनि भन्छन् धनीलाई मात्रै भेट्छन्, गरिबलाई भेट्दैनन्। यो उनीहरूको सोच हो। त्यो अब एउटा बहाना निस्केपछि त्यस्तो त्यस्तो भन्न थाल्छन् मान्छेहरूले। म चाहिँ त्यस्तो छैन। हुएभर कम्स फर्स्ट त्यही फर्स्ट। अब जो पहिला आयो तपाईँभन्दा पहिला उसले त मलाई भेट्छ, जो अबेला आयो उसले अबेला भेट्छ। अनि रिसाएर कतिजना जान थाल्यो कि हो अनि हामी अर्को चर्च गएको, अर्को चर्चमा त परिवार जस्तो छन्, ओ थोरै ठिक्कको परिवार जस्तो, त्यहाँ त कति धेरै भेट्न नपाउने, यहाँ त पास्टरसँग त डेली खाना खान आउनुहोस् भने पनि आइदिन्छन्। हेलो पास्टर हजुर के गरिदिनुहुन्छ, प्रार्थना गरिदिनु होला, कम्मर दुखेको थियो, हो ल ल अहिले के गरिदिनुहुन्छ काममा, होइन म आलु खन्दैछु आलु, ए हो। यति भनेको पास्टर त बाइक कुदाएर आइदिनु भयो, आलु खन्दै हुनुहुन्थ्यो हाम्रो घर आएर। अब तपाईँको पास्टरले प्रार्थना गर्दैनन्, आलु खन्न आउँछन्, हामी आलु सालु खन्न जान्नौँ, प्रार्थनामा बस्छौँ। एउटाले मलाई के भन्दै थिए, हाम्रो पास्टर यति बेस्ट पास्टर पाछौँ, हाम्रो यति बेस्ट पास्टर पाछौँ, आलु खन्दैछौँ भनेर जब उहाँले थाहा पाउनुभयो, उहाँले बाइक कुदाएर आउनुभयो, हामीसँगै आलु खन्छु भनेर खन्न थाल्नुभयो। मैले भने बेस्ट पाउनुभएछ तपाईँहरूले, best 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 best. अनि पास्टर बुवाले खुचुक खुचुक आलु खनेर कुन बोरामा हाल्ने त्यो बोरामा नि हाल्दै हुनुहुन्छ अरे। ल है ल, पास्टरहरूलाई आलु खन्न बोलाउनुहोस्, मास गुरुबा माछा मार्दैछु नि मेरो पोखरीको, अनि गुरुबा आएर पुरा कट्टु खोलेर सेन्डो बन्डी लाएर अनि कट्टु लाएर यसो जाल लिएर ल गरेर यसो गर्दै जाल हान्न लाग्छन् अनि पोखरीमा। अ गुरुबा यताबाट यताबाट, गुरुबा पत्रुसले चाहिँ प्रार्थना गर्नुपर्छ है, धेरै माछा आउँछ। अनि गुरुबाले हो आमिन आमिन गर्दै जाल हाल। तपाईँको गुरुबा पनि कमजोर छन्, त्यही भएर न शक्ति छ न के छ। अनि तपाईँ विश्वासीहरू पनि त्यतिमै इन्जोय गर्नुहुन्छ, हाय रमाइलो रमाइलो। नेपालमा मुर्दा मात्रै जीवित गर्न बाँकी थियो, हामीले सबै चमत्कार गरिसकेका थियौँ। अनि मेरो मनमा यस्तो खालको सोच आएको थियो कि म धेरै बस्छु प्रार्थनामा, 6 घन्टा मेरो लागि त नर्मल हुन्थ्यो प्रार्थनामा। मेरो गाउँको मान्छेले भन्छन् यो उमेश के गर्छ यार, खेतमा तपस्या गर्छ यार यसले। कहिलेकाहीँ खेतमा बगैँचाहरूमा प्रार्थना गर्न मन लाग्थ्यो, त्यहाँ प्रार्थना गर्थेँ, घाँस काट्नेहरूले देख्थे, कहिले घरमा कहिले छतमा हिँड्दै राति राति उठ्ने बिहान सुत्ने, बिहान सुत्ने, राति उठ्ने, हप्ताको 2 दिन मात्रै सङ्गति, अनि हप्ताभरि घरभित्रै प्रार्थनामा या त चङ्गाई कार्यक्रममा कतै। मैले भनेको थिएँ मेरो टिमलाई कि हेर, जब मान्छे मर्छन्, टिम यति धेरै भइसकेको छ, सानसानो मान्छेहरूको सानसानो समस्याहरू तिमीले मिलाउन कोसिस गर, मलाई प्रार्थनामा समय देऊ, म केही खास गर्न चाहन्छु प्रभुको महिमाको लागि। टिम यति राम्रो, उनीहरूले बुझ्दै गर्थे, अनि कति विश्वासीहरू मन दुखाउँथे फेरि। अनि भन्थे उता कति राम्रो परिवार जस्तो सङ्गति छ, यता त प्रार्थना खालि प्रार्थना, म आउँदिनँ यो चर्च, म त्यही चर्च जान्छु, सानो परिवारवाला चर्च। मैले भन्छु उहाँहरूलाई, स्वर्ग पनि चाहनुहुन्न होला त्यसो भए त, ठुलो छ त स्वर्ग त, पुरा भिडै भिड छ, काले गोरे अग्ले मोटे खप्सी खैरे नेपाली इन्डियन सब छन् त, फिलिपिनो, त्यसो भए त नजाने स्वर्ग, भिड छ। परमेश्वरले तपाईँलाई जहाँ जोड्नु भएको छ त्यहाँ जोडिने हो। हरेक ठाउँमा तपाईँको मन दुख्छ, तपाईँलाई म भनिदिउँ, तपाईँले गर्दा मेरो मन दुख्न सक्छ, मैले गर्दा तपाईँको मन दुख्न सक्छ। एकले अर्कोलाई सहने, प्रेम गर्ने र परमेश्वरको राज्य अगाडि बढाउने। हालेलुया।
Hallelujah.
अब यो कुरा भन्छु र त्यसपछि हामी प्रार्थना गर्नेछौँ। ध्यान दिएर सुन्नु होला। तपाईँले केही न केही बोझ र दर्शन लिनुपर्छ। म यो गर्न चाहन्छु परमेश्वरको महिमाको लागि। म त पछि तपाईँलाई के पनि भन्न चाहन्छु भन्दा, फुल टाइमरहरूले यदि तपाईँ सङ्गतिमा आउँदाखेरि केही गर्न नसकेर वचनको बेलामा पनि निदाउँदै हुनुहुन्छ, यस्तो अल्छी हुँदैछ भने प्रभुको लागि बलिदान दिनुहोस्। फुल टाइमरहरूले शनिबार काम नगर्नुहोस्, बिहानबाटै इनर्जी सेभ गर्नुहोस्, मजाले सुत्नुहोस्, मजाले उठ्नुहोस्, पानी खाना खानुहोस्, प्रार्थना गर्नुहोस्, ताकि परमेश्वरले जब आफ्नो महिमा पठाउनुहुन्छ सङ्गतिमा तपाईँ यसो गरेर मिस नगर्नुहोस् त्यसलाई। तर पार्ट टाइमर हुनुहुन्छ, काम पनि धेरै गर्न पाउनुहुन्न, तपाईँले शनिबार पनि काम गरेर आउन चाहनुहुन्छ, ठिक छ, गर्नुहोस् तपाईँले। तर यदि तपाईँ सुत्नुहुन्छ र निकै थाक्नुहुन्छ भने शनिबार काम नगर्नुहोस्। फुल टाइमरहरू शनिबार परमेश्वरलाई दिनुहोस् एक दिन, भन्नुहोस् म आरामले सुत्छु, आरामले उठेर प्रार्थना गरेर खानासाना बनाएर खाना खाएर आउँछु, चर्चमा काम गर्छु र वचन सुन्छु राम्रोसँग। यो बलिदान हो, यो एउटा अनौठो कुरालाई जस्तो लाग्ला, तर यो परमेश्वरको महिमाको कुरा हो। परमेश्वर प्रसन्न हुनुहुन्छ। यदि तपाईँको इनर्जी नै सबै घटिसक्यो, तर होइन तपाईँलाई लाग्छ मेरो इनर्जी छ, म अझै पनि सक्छु सेवकाईमा, म निदाउँदिनँ, म आराधना गर्न सक्छु, प्रार्थना गर्न सक्छु, तपाईँ आउनुहोस्, ठिक छ, काम गरेर आउनुहोस्। तर फुल टाइमरहरू विशेष गरी म त के भन्छु, फुल टाइमरहरूले बलिदान दिनुहोस्, शनिबार नगर्नुहोस् काम। यदि तपाईँको हाम्रो सेवकाईमा शनिबार काम चर्च हुँदैछ भने, सक्नुहुन्छ भने इनर्जी छ भने चाहिँ गरेर आउनुहोस्, तर सक्नुहुन्न भने चाहिँ आजको दिन चाहिँ म फ्रेस भएर वचन सुन्छु, फ्रेस भएर रिसिभ गर्छु, फ्रेस भएर प्रार्थना गर्छु, फ्रेस भएर काम गर्छु भनेर एक दिन पुरै बलिदान दिनुहोस् परमेश्वरलाई। हालेलुया। अनि आखिर दुई चार सयको फरक हो, तपाईँलाई दुई चार सय डलर, दुई चार सय करोड डलर हो कि के हो त्यो भविष्यमा कुरेर बसेको छ, त्यो दुई चार सयको लागि चर्चमा आएर गरेर ननिदाउनुहोस्, साँच्चै भनेको मैले। हालेलुया। अब यो सुन्नु, जे परमेश्वरले तपाईँद्वारा गर्न चाहनुहुन्छ त्यो मैले नै गर्ने हो भनेर तपाईँले सोच्ने हो। हरेक दिन हिँड्दै हुनुहुन्छ, यसलाई मैले सुनाएन भने कसैले नसुनाउला, यदि अगुवाई भएछ भने सुनाउनुहोस् त्यसलाई। ओ God love, Jesus loves you भनेर मात्रै भन्न छ भने त्यति मात्रै भनेर हिँड्नुहोस्। कोही बिमारी भएको मान्छे छ, त्यसलाई म चर्च बोलाउँछु भन्ने तपाईँलाई इच्छा छ, त्यो आओस् नआओस् तपाईँले चर्च बोलाउने हो, तिनीहरूलाई भन्ने हो, तिनीहरूलाई फोन गर्ने हो, तिनीहरूलाई म्यासेज गर्ने हो। मैले गरेन भने कसैले गर्दैन। घरमा तपाईँलाई परमेश्वरले अनुग्रह दिनुभएको छ र तपाईँले हार मान्नुभयो, हार मान्नुभयो भने तपाईँको घर कसरी चल्छ? छोराछोरीको भविष्य के होला? श्रीमान श्रीमती आमा बुवाको भविष्य के होला हार मान्यो भने? मैले हार माने भने अरूले नगर्ला यो भनेर जसरी घरको बारेमा सोचिन्छ, त्यस्तै परमेश्वरको घरको बारेमा सोच्ने हो। मैले गरेन भने अरूले गर्दैन होला, गर्दैन होला, साँच्चै गर्दैन होला भनेर तपाईँले सोच्ने हो। गर्ला, बिस्तारै देख्नुहुन्छ तपाईँले गरे जस्तै गर्ने मान्छेहरू आउँछन्, जोसिला जोसिला मान्छेहरू। त्यति बेला पनि तपाईँको मनमा हुनुपर्छ कि कति जिम्मेवारीहरू छ, त्यो जिम्मेवारी नभएर अर्को होला, तपाईँको समयअनुसार जिम्मेवारी चेन्ज होला। अनुग्रहले परमेश्वरले एउटा स्थान अर्को स्थानमा लिएर जानु होला, तर जुन जिम्मेवारी तपाईँलाई दिएको छ मैले गरेन भने अरूले गर्दैन भनेर तपाईँले भन्ने हो। एकजना बुढी आमा छन् हाम्रो काममा, उसले डिजिएस दिनाकरणलाई एकदम मन पराउँछन्। उसले भन्छन् अरू कसैको चाहिएन मलाई, put me DGS Dinakaran on my TV भन्छ। उसको टिभीमा डिजिएस दिनाकरण अङ्कलको वचन लगाइदिन्छु मैले, त्यसले मलाई देख्ने बित्तिकै are you the Dinakaran guy भन्छ। बुढो मान्छे बिर्सिन्छ त्यसले। मैले भन्छु how many Dinakaran guy are here in this working place भन्दा no, there is only one Dinakaran guy, it's you भन्छ त्यसले। मैले भने ल यत्तिको दिमाग त छ, यसले चिनेछ त्यो मै हो। म जाने बित्तिकै उसको रुममा जान्छु, उसको टिभीमा डिजिएस दिनाकरण लगाइदिन्छु, उसको मुखमा स्माइल हुन्छ, उसले दिनभरि वचन सुनेर बस्छ, भन्छ I love DGS Dinakaran, I love his ministry, oh I went to his prayer conference. रमाउँछ त्यो। अब मलाई थाहा छ मैले लगाइदिएन भने कसैले लगाइदिन्न त्यसलाई बिचरा। त्यही टिभी न्युजमा यो हल्ला गरेको त्यो केएफसी र म्याकडोनल्ड्सको फाल्तु प्रचारहरू बाहेक केही आउँदैन। सिधै युट्युबमा डिजिएस दिनाकरणको लगाइदियो, हेरेर बस्छ। कति कुराहरू तपाईँले गरेन भने कसैले गर्दैन, कसैले गर्दैन, कसैले गर्दैन। कति मान्छेहरू छन् जो क्यान्सरमा बिमारी भएर मर्न लागेको छन्, अरूले बचाउन सक्छन्? सक्दैनन्। तपाईँ र हामी जसले ज्योति लिएर हिँडिराखेको छ, हामीले येशूको नाममा त क्यान्सर जायो शरीरलाई भन्न मात्रै पर्छ, त्यो बाँच्छ मान्छे। हामीले गरेन भने अरूले गर्दैन। साँच्चै भनेको हामीले गरेन भने अरूले गर्दैन, गर्दैन। यो चर्चमा म टिम बन्छु, यो चर्चमा म काम गर्छु, मैले गरेन भने अरूले गर्दैन। तपाईँले यो भन्नुपर्छ। यो देशमा हामीले परमेश्वरको आगो बाल्नेछौँ, त्यो आगो एकदम खतरा हुन्छ। नेपालको तपाईँले हाम्रो सेवकाईको बारेमा हेरेर सम्झेर हो कति ठुल्ठुलो काम होला जस्तो लाग्छ तपाईँलाई, त्यो केही पनि होइन जुन यहाँ हुनेवाला छ।
Amen. Hallelujah.
परमेश्वरको आगो एउटा ज्वाला अग्नि यहाँ बर्सिनेछ, जो पवित्र आत्माको आगो हुनेछ। त्यसले रोगलाई, पापलाई, श्रापलाई जलाउनेछ, दुष्टात्माको बन्धनलाई, जुवालाई जलाउनेछ र मानिसहरू दौडिँदै उफ्रिँदै आउनेछन्, येशू नै प्रभु हुनुहुन्छ भनेर। जब म फर्स्ट टाइम अस्ट्रेलिया आएको थिएँ र मैले एउटा मेरो साथी प्रोफेट जिनसलाई भनेको थिएँ, म अस्ट्रेलिया आएको छु प्रोफेटजी, यहाँ सेवकाई गर्दैछु मैले। उहाँले प्रार्थना गर्नुभयो र उहाँले प्रार्थना गरेर मलाई भन्नुभयो, म त देख्दैछु धेरै जातिका मान्छेहरू जुन त नेपाली होइनन्, अरू अरू जातिको मान्छेहरू दौडिँदै भाग्दै उफ्रिँदै तपाईँको जीवनमा जुन ज्योति छ त्यो ज्योतिलाई हेरेर आउँदैछन्। यो मान्छे तिमी उत्तर छ हामीलाई चाहिएको प्रश्नको उत्तर भनेर धेरै मान्छे आउँदैछन्। त्यो मसँग अहिलेसम्म म्यासेज छ, त्यो त हामीले सेवकाई सुरु गर्नभन्दा पहिलाको म्यासेज हो। त्यो पुरा हुनेछ। यदि हामी ज्योति बन्दैनौँ भने यिनीहरूले कसरी ज्योति पाउने? हामीमा शक्ति छ, उनीहरूले केही गर्नु पर्दैन। हाम्रो कार्यक्रम भइरहेको छ, गर्दा गर्दा यति बढ्दै जान्छ कार्यक्रम, उनीहरू कार्यक्रममा आउँछन्, कार्यक्रममा आराधना सुन्दै सुन्दै, प्रार्थना सुन्दा सुन्दै, वचन सुन्दा सुन्दै उनीहरू घर फर्किँदाखेरि उनीहरूलाई रक्सी खान मन लाग्दैन।
Hallelujah.
उनीहरूलाई त्यो के खान्छन् यिनीहरूले चुरोटको सट्टा? भेप खान मन पर्दैन।
Hallelujah.
यति इजिली छुटकारा पाउँछन् उनीहरूले, जुन हाम्रो नेपालमा पाउँथ्यो छुटकारा इजिली। भन्थ्यो कि ए रक्सी खानै सकेन मैले 20-30 वर्षदेखि रक्सी खाएको, उत्तिखेर आज सङ्गतिबाट घर गएँ खानै सकेन, त्यसपछि कहिले खाएन। यो हाम्रो परमेश्वर हुनुहुन्छ।
Hallelujah.
नेपालमा महान काम गर्ने परमेश्वरले अस्ट्रेलियामा गर्नुहुन्छ र नेपालमा भन्दा ठुलो काम गर्नुहुन्छ।
Amen.
त्यसको लागि हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी लिनुपर्छ।
Amen.
यो वचन त मलाई नै बोलेको होला, मन दुख्यो मेरो, अनि कसलाई बोल्छु त मैले वचन? वचन सुन्न आउने अनि मलाई भनेको, मलाई भनेको, कसलाई भन्छु त, कसलाई भन्नु? यदि म वचन सुन्नलाई बसेछु, अस्ति गुरुबाले भन्नुभयो उमेश, तर म आत्मामा देख्दैछु कि डिभिजन आउन सक्छ है, सतर्क हुनु तर चिन्ता नगर्नु। यसो छुटपुट हुन सक्ला चर्चमा, तर चिन्ता नगर्नु। म हो, मैले भने हुन्छ हुन्छ ल, मलाई भन्यो, मलाई त भन्नुहुन्छ त गुरुबाले वचन बोल्दाखेरि कसलाई भन्नुहुन्छ? वचन बोल्दाखेरि कसलाई भन्ने? तपाईँलाई भन्ने हो। वचन बोल्दाखेरि जसले सुन्छ त्यसलाई भन्ने हो। म प्रार्थना बसेको छु, प्रभु बोल्नुहोस् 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 बोल्नुहोस्, अनि प्रभुले त्यो सङ्गत छोड भन्यो भने ऐ मलाई नै घोचेर भन्यो, घोचेर, मलाई घोचेर, मलाई नै घोचेर बोल्नुहोस् भन्ने, अनि बोलेपछि घोच्यो भन्ने।
प्रेम गरेर घोचिन्छ, थाहा छ तपाईँलाई? अब मैले मानौ नराम्रो सङ्गत गर्दैछु अनि प्रभु आएर छोरा you are the best, त जस्तो त कोही छँदै छैन, हेत्तेरिका हेर त हेर त जस्तो कोही छैन भन्नुहुन्छ। म मस्तले त्यही सङ्गतमा डुल्यो। उहाँले प्रेम गऱ्यो भने त त जस्तो कोही होस् नहोस् तर सङ्गत छोड भन्नुहुन्छ पालामा, माया गरेको भएर। जसले प्रेम गर्छ तपाईँलाई भन्छ कि लिभिङ रिलेसनमा बस्ने होइन, नभए त मर्छस्। मैले एकजनालाई भने त नाश हुन्छस्, त बर्बाद हुन्छस्, तैँले के मजाक सोचेको हाम्रो परमेश्वरलाई? मूर्ति जस्तो सोचिस् क्या तैँले हाम्रो परमेश्वरलाई, त बर्बाद हुन्छस् टाइममै सुध्रेनस् भने। अब सुध्रिनु नसुध्रिने उनीहरूको आत्मा छ। सुन्दै हुनुहुन्छ कि नै मेरो कुरा? हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र परमेश्वरले हामीलाई प्रेम गरेको भएर उहाँले ताडना दिनुहुन्छ, सुधार्नुहुन्छ। मिठो मिठो कुरा मात्रै गर्दैन अनि मजाको हुन्छ क्या हो। परमेश्वर आएर त बेस्ट छस्, तैँले यो गर, तैँले त्यो गर, त बेस्ट होस्, त राम्रो होस्। परमेश्वरले नराम्रो कुरा धेरै भन्नुहुन्न, अलिअलि भन्नुहुन्छ, राम्रो कुरा धेरै धेरै बोल्नुहुन्छ। अनि हामीले के आशा गर्छौँ भन्दा राम्रो राम्रो मात्रै बोलोस् परमेश्वरले, नराम्रो नबोलोस्। परमेश्वरले धेरै कुरा जो राम्रो बोल्नुभएको छ त्यो राम्रो कुरा पुरा हुने हो, त्यो अलिकति नराम्रो कुरा जुन सुधार भन्नुहुन्छ त्यसलाई सुधारेर हामीले सुधार्न जरुरी छ। हामी सबैले आफैलाई आफैलाई सुधार्न जरुरी छ, तयार हुन जरुरी छ।
Amen.
अनि म तपाईँलाई भनिदिउँ, तपाईँ येशूको पार्टनर हो, तपाईँलाई येशूले यति धेरै आशिष दिनुहुन्छ, तपाईँ नर्मल विश्वासी भएर नबस्नुहोस् कहिले पनि। अब म फेरि भन्दैछु, परमेश्वरको सेवकाईमा सानो ठुलो काम गर्नु परमेश्वरको पार्टनर हुनु हो। चाहे यो क्यामेरा चलाउनुहोस् कि कुर्सी मिलाउनुहोस् कि गिटार बजाउनुहोस्, दशांश भेटी दिनु पार्टनर हुनु हो। पास्टरसँग राम्रो कुरा बोलिदिनु। तपाईँलाई थाहा छ, तपाईँले जब पास्टरलाई उत्साह दिनुहुन्छ नि, तपाईँले पास्टरलाई मात्रै उत्साह दिएको होइन, त्यो पास्टरद्वारा जुन लाखौँ मान्छे आशिष पाउनेवाला छन् नि, तपाईँले दिएको उत्साहले गर्दा त्यो पास्टर बोल्दै बोल्दै जान्छन्, उत्साहित भएर जान्छन्, अनि त्यो लाखौँ मान्छेलाई तपाईँले आशिष दिएको पास्टरद्वारा, पास्टरलाई उत्साह दिएको भएर। हामीलाई लाग्छ कि पास्टरलाई उत्साह दिएछन्, पास्टरलाई आदर गरेछन्। तपाईँले पास्टरलाई मात्रै आदर गरेको होइन। मैले हाम्रो हेमन्त बरदेवा गुरुबालाई, म तपाईँलाई भन्छु, यो 1 मिनट या 2 मिनट लाग्छ, सुन्नु होला, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। मलाई थाहा छ मैले धेरै समय लिएँ, त्यही भएर नेपालीमा वचन बोल्नुहुन्न, धेरै धेरै टाइम लाग्छ। इङ्ग्लिसमा भएको भए अघि सकिन्थ्यो, आमिन गरेर कुन कुन गीत गाउने भनेर अहिले गाइसक्थ्यौँ। त्यही भएर नेपालीमा बोल्न लागेपछि आफ्नै भाषा जति बोल्न सकिन्छ। जब मेरो पेटको बिमारी थियो, पास्टर बुवासँग हाम्रो भेट भयो, उहाँको सङ्गतिमा गएँ, अद्भुत आत्माले भरिएको सेवकाई, पास्टर हेमन्त बरदेवा गुरुबा जुन बुटोलको हुनुहुन्छ, उहाँको कुरा गर्दैछु मैले। अनि मैले मेरो मनमा भयो कि परमेश्वरको आत्मा चाहनुहुन्छ म उहाँसँग जोडिएर सेवकाई गर्नुपर्छ, मैले उहाँलाई मद्दत गर्नुपर्छ र उहाँले मेरो लागि प्रार्थना गर्नुहुन्छ, म निको हुन्छु। त्यो आशाले म जोडिएँ, लगभग 7 वर्ष म निकै भएन। तर मैले के गरेँ, मैले गरेँ भनेर मैले आफूलाई ठुलो बनाएको होइन, मैले भन्न खोजेको मद्वारा प्रभुले मलाई सिकाउनु भयो र मैले जति जाने प्रभुको अनुग्रहद्वारा गरेँ। मैले के के गरेँ थाहा छ तपाईँलाई? म भन्दै हाम्रो पश्चिम एरियातिर पास्टरहरूको निकै आदर छ, सुरुवात मबाट भएको। साँच्चै भनेको अनेस्टली तपाईँले पश्चिममा जानु, यो पूर्वतिर जुन हेर्नुहुन्छ झापा, धरान, अरू अरू सेवकाई, त्यहाँ पनि निकै आदर गरिन्छ। तर त्यो एरियामा पास्टर बुवाहरूलाई कतै पनि आदर हुन्थेन। त्यो बेला आदर हुन्थ्यो पश्चिम एरियामा, यो रूपन्देही एरियामा, हाम्रो एरियामा, र मद्वारा सुरु गरेको परमेश्वरले। घमण्डले भनेको होइन, मैले अनेस्टली भनेको। तपाईँले गुरुबाहरूसँग कुरा गरे पनि हुन्छ, नेपालमा जो जो व्यक्तिहरूलाई तपाईँले मेरो नजिक चिन्नुहुन्छ या त्यो एरियामा जहाँ आदर गरिन्छ त्यहाँ गएर सोधे हुन्छ। के गरिन्थ्यो भन्दा त्यो बेला पास्टर बुवासँग त तर म म म म म म गरिन्थ्यो। जब पास्टर बुवाले मलाई आफ्नो सेवकाईमा ग्रहण गर्नुभयो र मसँग मिलेर तिमीले सेवकाई गर, म तिमीलाई आफ्नो टिममा स्वीकार्छु भनेर जब स्वीकार्नुभयो, यो पुलपिट हो, आउँथे मान्छेहरू आफ्नो ज्याकेट लाएर ज्याकेट यसरी खोल्थे, पुलपिटमा लगाएर राखिदिन्थे अनि काम गर्थे, कुर्सी मिलाम है, यो गर म गर। म त्यहाँ जब गएँ, मैले भने पास्टर बुवा यहाँ उभिएर पुलपिटबाट पवित्र वचन बाँड्नुहुन्छ, तपाईँले पुलपिटमा यो को यो आफ्नो ज्याकेट राखेको, आफ्नो गलबन्दीहरू राखेको भनेर मैले निकालेर साइडमा राखिदिन्थेँ। मैले भन्थेँ त्यो पवित्र वचन त्यहाँबाट प्रचार गर्ने ठाउँ हो, पुलपिटमा शक्ति छैन तर त्यही पनि हामीले आदर गर्नुपर्छ। त्यहाँ पास्टर बुवा परमेश्वरको जन उभिएर आफ्नो जीवनको गवाही या त परमेश्वरको पवित्र वचनबाट साक्षी दिनुहुन्छ, त्यो गर्नु हुँदैन भनेर मैले पुलपिटबाट त्यस्तो गर्नुलाई मान्छेले पागल भयो कि क्या हो यो भन्दै तिनीहरूले।
पास्टर बुवा बोल्दै हुनुहुन्छ, जस्तै मानव मिटिङ छ, पास्टर बुवा बोल्दै हुनुहुन्छ, बोल्दा बोल्दै बिचमा कुरा काट्ने, बोल्दा बोल्दै पास्टर बुवाको कुरा सकेको छैन, उहाँले भन्न खोजेको के हो, बिचमा बोल्ने, अँ त्यो हो र के हो, के अरे दशांश भेटीहरू दिनुपर्छ, प्रार्थना गरौँ, सेवकाई अगाडि बढाउन छ, जतिले बिजनेस गर्नुहुन्छ प्रभुलाई आफ्नो बिजनेसबाट दशांश दिनुहोस् जबबाट भन्दा एकजनाले उठेर तपाईँलाई के थाहा सुनचाँदी पसल कति घाटामा गछ कि गछैन, सुनको भाउ हेर्नुभएको छ, यस्तो भन्थे त्यहाँ भिडमा बसेर मान्छेहरूले। अनि सङ्गतिपछि त्यो मिटिङपछि मैले उहाँहरूलाई भन्थेँ तपाईँले बोलेको तरिका गलत भयो, पास्टर बुवाले मलाई देऊ पैसा मलाई देऊ भनेको र उहाँ त उत्साह दिएको, परमेश्वरको वचनले उहाँलाई बोल भनेर आज्ञा दिएको छ, उहाँले बोल्नु भएन भने परमेश्वरले दण्ड दिनुहुन्छ। दशांश नदिने दिने हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। पास्टर बुवाले त बोल्न पाउनु पऱ्यो नि त परमेश्वरको वचनको कुरा। त्यही भएर आदर गरेर तपाईँ बसेर सुन्ने, अझै टिममा त्यसरी बोल्ने हो, तपाईँलाई आफ्नो टिमको मान्छे बनाउनुपर्छ, तपाईँ त्यसरी बोल्नुहुन्छ, पास्टर बुवालाई किन थाहा हुनु पऱ्यो तपाईँको सुन चाँदीको पसलको बारेमा? मैले यसरी भन्थेँ तिनीहरूलाई। बिस्तारै मैले त्यो पाइला चाल्दा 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 यति लेभलसम्मको आदर छ कि त्यहाँ नेपालमा सबभन्दा धेरै कुनै चर्चमा आदर हुन्छ भने तपाईँ इमानुएल चर्च नेपाल जानुहोस्, त्यहाँ जस्तो आदर पास्टरलाई कतै पनि हुँदैन पुरा नेपालमा। म लेखेर दिन सक्छु, म लेखेर दिन सक्छु। अनि पास्टर बुवालाई सोध्नुहोस्, हेमन्त गुरुबालाई, कि यो कसरी भएको, कसरी हो? अब उहाँ त बुवा जस्तो मान्छे हो, उहाँले भने नि नभने नि, तर यदि उहाँले भन्ने इच्छा गर्नुभयो भने कतिलाई भन्नुभएको पनि छ। उमेश भन्ने एउटा केटा थियो, जब त्यो आयो त्यसले हाम्रो विश्वासीलाई, हाम्रो टिमलाई सिकायो यसरी पास्टरको आदर गर्नुपर्ने, र उसबाट सिकेकाहरू यहीँ बसे, त्यसले आफ्नो सेवकाई गर्न गयो र यिनीहरूले अझैसम्म त्यहीँ गर्छन्। अब उसबाट अरूले, उसबाट अरूले, उसबाट किन हेमन्त गुरुबाले बिहान भएदेखि कति वर्ष भइसक्यो बच्चा छैन, यसरी लाइनमा उभिन्छन्, यसरी भन्नुहुन्छ तिम्रो छोरा हुन्छ, तिम्रो छोरी हुन्छ, यसै वर्ष तिमी आउँदाखेरि तिम्रो छोराको नाम मैले राखिदिन्छु भनेर त्यो लाइनमा बसेकोलाई प्रार्थना गरिदिनुहुन्छ। लगभग 10जना लाइनमा बसेको छन् भने 8-9 जनाले त्यही वर्ष बच्चा लिएर आउँछन् त्यो चर्चमा। यति इजिली मिराकल हुन्छ, किन? आदर गरेको भएर। जहाँ आदर छ त्यहाँ चमत्कार छ। उनीहरूको मनमा आदर छ। यदि परमेश्वरको दास जसले वचन लिएर आएको छ, जसले अगमबाडी लिएर आएको छ, उसप्रति तपाईँको आदर छ भने त्यो अगमबाडी पुरा हुने हो, त्यो वचन पुरा हुने हो। उहाँहरूको हृदयमा आदर छ, यो परमेश्वरबाट पठाइएको मान्छे हो, यसले मूल्य चुकाएको हो, यसले प्रार्थनामा घुँडा खियाएको छ, यसले धेरै समय बलिदान दिएर यहाँसम्म आएको हो, यो व्यक्ति परमेश्वरबाट आएको प्रभुको दास हो। जसरी पुरानो नियममा अगमवक्ताहरू आउँथे, जसरी प्रेरितको पुस्तकमा प्रेरितहरू आएका थिए, यस्तै हाम्रो बेलामा यो व्यक्तिलाई परमेश्वरले पठाएको भनेर आदर गर्न जानेका मान्छेहरू छन्। यसरी सिम्पल, तिम्रो बच्चा हुन्छ, खुसी भएर जान्छ, गुरुबाले भन्नुपर्छ अर्को वर्ष बच्चा लिएर आउँछ त्यसले। साँच्चै भनेको त्यस्तो त्यस्तो चमत्कारहरू हामीले त्यहाँ देखेछौँ। कसरी आदरले चमत्कार लिएर आउँछ। म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरले मद्वारा या त म विश्वासयोग्य भएर यदि मैले गरेन भने अरूले नगर्ला भनेर जब मैले पाइला चालेँ र परमेश्वरले त्यो ठुलो काम त्यहाँ गर्नुभयो। अनि आज परमेश्वरले मलाई भन्छन् मान्छेले, हो अहिले म नेपाल गएँ भने त्यहाँ खसी काटिदिन्छन्, यद्यपि म तिनीहरूको घर नजाला खसी खान, गुरु आउनुभएको छ भनेर खुसी भएर फुलमालाले स्वागत गर्छन्। साँच्चै भनेको बर्थडेमा मात्रै होइन, अब म धेरै समयपछि त्यहाँ चर्च जाँदैछु, उनीहरूले पुरा कहिले हो, कुन डेट हो, कुन बार हो, कुन शनिबार हो गुरुबा आउने भनेर थाहा पायो भने सबैले केही न केही रेडी पारेर फुलमाला लिएर आएर बस्छन् त्यहाँ। अनि भन्छन् कि यति सानो उमेरमा तपाईँलाई यति आदर, मैले जे छ अरे त्यही काट्दैछु, मलाई आदर गर भनेको होइन, मैले अरूलाई आदर गरेको र प्रभुको अनुग्रह पर्यो र अरू मान्छेले सिकेर त्यही गर्न थालेको छन्। आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले कति कुरा गर्नुभयो भने कसैले गर्दैन। म ढुक्क भएर तपाईँलाई चाहिँ मेरो इनाम कति ठुलो छ। अरू अरू पास्टर बुवाहरू जो हुनुहुन्छ, अस्ति हाम्रो खड्का गुरुबा आउनुभयो, उहाँले भन्नुहुन्छ कि तपाईँको बर्थडेमा त राजालाई मेयरलाई स्वागत गरे जस्तो त्यस्तो त कति खतरनाक, त्यस्तो छोडेर तपाईँ यहाँ दुःख गरेर बसिराख्नुपर्छ, परमेश्वरले अवश्य केही ठुलो इनाम दिनुहुन्छ। अब म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको दासहरूलाई आदर गर्नुपर्छ भनेर जुन एउटा परमेश्वरको वचनबाट रहस्य मैले मानिसहरूलाई सिकाएको छु त्यहाँ, यसले जीवनभरि फल दिन्छ मलाई, म जीवनभरि फल खान्छु, जीवनभरि। किन भन्दा त्यो ठुलो कुरा हो। मैले गरेँ र परमेश्वरले त्यो एउटा मुभमेन्टको रूपमा, आधी बेरीको रूपमा बगाउनु भयो र खोला बगे जस्तो बगेको बगेछ र येशूको आगमन नहुँदासम्म त्यो बग्नेछ। कति काम परमेश्वरले तपाईँद्वारा चाहनुहुन्छ, मैले गरेन भने कसैले गर्दैन। तपाईँले सोचेर गर्नुपर्छ। मैले सोचेकै थिएँ कि मैले गरेन भने कसैले गर्दैन। मसँग टिम ड्रम बजाउने मान्छे एउटा केटा, अहिले त राम्रो साथी हो मसँग, त्यो राम्रो बोल्छ, फेसबुकमाहरूमा पनि बोल्छ, मेरो भिडियोहरूमा कमेन्ट गर्छ। पास्टर बाबुले भन्नुभयो थियो केटाकेटी नजिक हुन नदिनु, किन भन्दा चर्चहरूमा गलत काम हुन्छ, यो हुन्छ त्यो हुन्छ, व्यभिचार हुन्छ, फेरि नाम बदनाम हुन्छ, त्यही भएर केटाकेटी डिस्टेन्स मेन्टेन गर्नु। अनि चङ्गाई कार्यक्रम हुन्थ्यो, 3 दिनको हिलिङ रिभाइभल हुन्थ्यो। अब रिभाइभलमा कहाँ टाढा टाढाबाट आएको हुन्थ्यो, जवान जवान केटाकेटीहरू आउँथे। अब बिहा भएको श्रीमान श्रीमतीहरू त नजिक बस्न पायो, सँगै बसेर खान पायो, ठिक छ। तर जसको बिहा भएको हुन्थेन मैले भन्थेँ टाढा बस्नुहोस् है, चर्च हो यो, उता बजार छ, बाहिर जाँदाखेरि उता बजारतिर कुरा गर्दै जानु, तर यहाँ केटाकेटी टाढा बस्नु। ड्रमहरूले एउटा केटी मन पराइरहेछ, फेरि निको हुन आएको केटीहरूमध्ये एउटा। अनि मैले साथी टाढा बस भनेर यसरी यसरी भने, यसरी यसरी केटाकेटी टाढा बस्नुपर्छ हेर पास्टर बाबाले मलाई भन्नुभएको छ, म यहाँ हुँदासम्म यो 3 दिन 3 रात यस्तो हुनु हुँदैन, राम्रोसँग बस्नुपर्छ, गवाई बनाउनुपर्छ भन्दैछु मैले। त्यसले त्यसपछि मसँग रिसाएर पास्टरको चम्चा आयो, यो पास्टरको चम्चा, केही बिग्रियो काम केही तलमाथि भयो भने यसले उत्तिखेरै कुरा लगाइदिइहाल्छ पास्टरलाई, पास्टरको चम्चा, पास्टरको चम्चा भन्थ्यो त्यसले मलाई। पास्टरको चम्चा त्यो आज यति आशिषित भएको छ, यति फेमस भएको छ कि के कुरा गर्ने। पास्टरको चम्चाहरूले आशिष पाउँछन्। म तपाईँलाई भन्थ्यौँ, मैले मनमा सोच्थेँ कि यदि मैले गरेन भने अरूले गर्दैन होला। अब जसलाई व्यभिचार गर्ने छ त्यसले गर्छ लुकेर गए पनि, तर मेरो जिम्मामा के हुन्थ्यो कि चर्चमा केटाकेटी टाढा बस्न दियो। अब के हुन्छ, डेटिङ बसेर जस्तो नजिकै बसेर टाँसेर, यहाँ हाम्रो साथीहरूले गरे जस्तो, यहाँ त अस्ट्रेलिया हो र, तर नेपालमा भन्दै यस्तो नगर है, टाढा टाढा बस, टाढा टाढा बस, यस्तो ठिक हुँदैन चर्चमा भनेर त्यस्तो गर्थेँ मैले। सानै उमेरबाट हो, कति 20-21 वर्षको उमेरबाट। अनि मन पराउनेले मन पराउँथे, विरोध गर्नेले विरोध गर्थे, आशिष दिनेले आशिष दिनुभयो। म तपाईँलाई के भन्दैछु, कति कुराहरू कस्तो हुन्छ भन्दा यदि मैले गरेन भने कसले गर्दैन होला, पास्टर बाबाले मलाई जिम्मा दिनुभएको छ, म त सतर्क हुनुपर्छ भनेर गर्थेँ मैले त्यो। तपाईँहरूले आफ्नो हृदयमा काम गर्न जरुरी छ र सानोतिनो जिम्मा जे परमेश्वरको महिमाको लागि तपाईँले पाउनुहुन्छ, जब तपाईँले त्यो गर्नुहुन्छ तपाईँको लाइफ चेन्ज हुन्छ र तपाईँको परिवारले पनि फल खान्छ, त्यसको
Amen.
आशिष आउँछ। हालेलुया। म एकचोटि फेरि अन्तिमचोटि पढ्न चाहेँ यो, अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ।
Hallelujah.
पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 9 पद, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। हामी परमेश्वरको पार्टनर हौँ, सहकर्मी हौँ, को-वर्करहरू हौँ। हामीले परमेश्वरसँग मिलेर काम गर्ने हो। मैले त परमेश्वरको लागि गर्दैछु होइन, मैले परमेश्वरसँगै गर्दैछु।
Hallelujah.
मैले परमेश्वरसँगै राज्यको सुसमाचार प्रचार गर्दैछु। मैले परमेश्वरसँगै मिलेर सम्पत्तिको हिस्साबाट केही दिएर परमेश्वरको राज्य बढाउँदैछु। मैले परमेश्वरसँगै मिलेर सुसमाचार सुनाउन जाँदैछु। अगस्त 23 तपाईँलाई के लाग्छ? म परमेश्वरसँग मिलेर, म र मेरो येशू मिलेर त्यहाँ जाँदैछौँ। अझ तपाईँलाई थाहा छ, मेरो चङ्गाई कार्यक्रमभन्दा पहिला मैले के प्रार्थना गर्छु घरमा?
Hallelujah.
येशू आउनुहोस्, तपाईँ र म मिलेर त्यो एरिया हल्लाइदिउँ, यसरी प्रार्थना गर्छु।
Hallelujah.
येशू र म मिलेर यो गरौँ, येशू र म मिलेर यो गरौँ, आउनुहोस् येशू आज तपाईँ र म मिलेर सुसमाचार सुनाउन जाऊँ, आउनुहोस् येशू तपाईँ र म मिलेर आज गिटार बजाउँ, आउनुहोस् येशू तपाईँ र म मिलेर आज यो बजाउँ, त्यो गरौँ, त्यो गरौँ। परमेश्वरको महिमा हुने काम तपाईँले एक्लै गरेको होइन, तपाईँ र येशू मिलेर गरेको। जब तपाईँले त्यो बुझ्नुहुन्छ तपाईँको जीवनमा साँचो शक्ति प्रकट हुन्छ। हालेलुया।
Hallelujah.
सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आँखाहरू बन्द गरौँ, आफ्नो हृदयलाई तयार गर्नुहोस् र परमेश्वरलाई भन्नु, परमेश्वर म तपाईँको पार्टनर हो, म तपाईँको मित्र हो, म तपाईँसँगै मिलेर त्यो गर्नेछु जे तपाईँले मलाई गर्न चाहनुहुन्छ, जे गरेको तपाईँ चाहनुहुन्छ म त्यो गर्नेछु। रेखे बे लिब्रा खाराबाहा